साथी सङ्गत भन्दा पनि त्यो साथी सङ्गत कुन चाहिँ ट्र्याकमा म हिँड्दा ठिक भन्ने कुरो त त्यो विजडम, त्यो विवेक त हामीसँग छ नि त। त्यो साथी नराम्रो छ है भनेपछि 1 2 3 2 4 घन्टा सङ्गत गर्दामै थाहा हुन्छ। त्यो नराम्रो ट्र्याक छ भने निस्किहाल्यो होइन, भोलि गएर त्यसले ठुलो समस्या निम्त्याउन सक्छ। र त्यो परिवारले, अभिभावकले हेर्ने नजर यो चाहिँ जबसम्म चितामा हामी जाँदैनौँ, एकचोटि एउटा ट्र्याक नराम्रो ट्र्याकमा लगाइसकेपछि परिवारले त्यो नजरले हेर्छ नै, किनकि काम हामीले बिगारेको हो।
हो।
मेरो मनको पीडा कसैले बुझिदियोस् जस्तो लाग्थ्यो क्या दाइ त्यो टाइममा होइन।
उम्,
मेरो पनि त केही इच्छा होला नि त भने कसैले सोधिदिए हुन्थ्यो जस्तो लाग्थ्यो क्या दाइ। धेरै कुराहरूले मलाई हान्यो क्या दाइ। त्यति बेला बुवा पनि भर्खरै बिरामीबाट उठिरहनु भएको थियो।
उम्,
मेरो बुवा चाहिँ क्यान्सर पेसेन्ट हो दाइ है।
उम्,
अनि मलाई एकदम दुःख मन लाग्यो क्या दाइ।
बाँच्दिनँ भन्ने चाहिँ त्यो टाइपको एउटा भ्रम समेत सिर्जना गरियो कि जुन चाहिँ मलाई जन्म कसैले दियो होइन, फेरि बाटो बिराएँ, म मृत्युको मुखतिर लगाइरहेको थिएँ र कर्म दिने दाईहरू भेट भयो।
मलाई त्यो ड्रग्सले यति साह्रो खाइसकेको थियो दाइ होइन, मलाई कसैको मतलबै थिएन क्या दाइ होइन। मलाई जहाँबाट जसरी भए पनि पैसा चाहिन्थ्यो दाइ होइन।
उम्,
कसरी हुन्छ, चोरेर हुन्छ कि म्यानिपुलेट गरेर हुन्छ कि घरमा होइन।
साथीभाइसँग सङ्गत एउटा रमाइलो भन्दा भन्दै होइन, अनि त्यसमै अब डिपेन्ड भइदियो कि दिनले चाहिँ तिमीलाई चाहिँ परिवर्तन हुनको लागि समय दिइरहेको हुन्छ, तिमी किन ड्रगको दलदलमा लागिरहेको छौ? तिम्रो जस्तो समय मैले पाएको भए मलाई त धेरै कुरो गुमाएपछि मेरो फिजिकल्ली, मेरो मेन्टल्ली, मेरो फाइनेन्सियल्ली सबै कुरा डाउन भइसकेपछि मैले रिकभरीको यथार्थ बुझेँ।
हो। नमस्ते, this is D. आज हामी सुरु गरौँ हाम्रो चाहिँ 2082को नयाँ श्रृङ्खला, सेकेन्ड सिजनको फर्स्ट एपिसोड मेरो रिकभरी स्टोरिज ट्रिपल सोको रिकभरी स्टोरिज पडकास्टमा हामी तपाईँहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ हाम्रो प्रिय भाइहरू Surendra Tamang, representing the Recovering Group Nepal, हाम्रो दिपक दाईको लिडरसिपमा चाहिँ आउनुभएको भाइ, र Shishir Rai representing the Healing Home, हाम्रो अभिषेक एन्ड टिमको लिडरसिपमा भाइहरू चाहिँ रिकभरी जर्नीमा हुनुहुन्छ अहिले। अब भाइहरूले पनि आफ्नो तर्फबाट छोटो इन्डक्सन गरौँ है त।
नमस्ते, म चाहिँ सुरेन्द्र तामाङ है, दाइले अघि पनि भन्नुभयो। म चाहिँ पूर्वलागु दुर्व्यसनी। अहिले चाहिँ मेरो जर्नी चाहिँ 5 इयर्स चाहिँ म कम्प्लिट भएर 6 इयरमा चाहिँ रनिङ भइरहेको छु। स्टिल अब भनौँ न, मान्छेले एउटा चाहिँ नि जन्म चाहिँ एउटा सभ्य मानिस नै भएर लिएको हो। अब चाहिँ नि बिचमा अब के कस्तो कारणले गर्दा चाहिँ ड्रगको फिल्डमा लाग्यो, अनि त्यो कारणले गर्दा चाहिँ धेरै दुःखहरू पाइयो, फ्यामिलीदेखि लिएर होइन, अनि पारिवारिक बिस्तारै स्टार्ट भएर चाहिँ नि आफ्नो चाहिँ आफैलाई चाहिँ एउटा चाहिँ नि आफ्नो चाहिँ ज्यान जोगाउन समेत म चाहिँ अब बाँच्छु कि बाँच्दिनँ भन्ने चाहिँ त्यो टाइपको एउटा भ्रम समेत सिर्जना गरियो कि ड्रगले चाहिँ। अनि म चाहिँ यस्तोसम्म भयो कि भगवान्लाईसम्म दोष दिन पुग्यो कि मेरो कुण्डली नै यस्तो हो कि त, मलाई ड्रग नै खाएर मर भनेको हो कि त, त्यस्तोसम्म भ्रम पैदा गरेँ कि। तर होइन रहेछ यार, एउटा यो ट्रिटमेन्टमा गइसकेपछि, सुधार केन्द्रमा गइसकेपछि, एउटा त्यो केही पाठहरू लिइसकेपछि, त्यो नलेजहरू लिइसकेपछि म पनि गर्न सक्ने रहेछु नि त होइन। नार्कोटिक्सको बुकमा छिरिसकेपछि, त्यो म्यासेजहरू पाइसकेपछि मैले चाहिँ एउटा लाइफलाई सर्भाइभ गर्ने चाहिँ एउटा के हो त मोटिभेसन पाएँ कि, जुन चाहिँ मलाई जन्म कसैले दियो होइन, फेरि बाटो बिराएँ, म मृत्युको मुखतिर लगाइरहेको थिएँ र कर्म दिने दाईहरू भेट भयो। अनि मैले उहाँहरूले क्यारी गरेको म्यासेजलाई होइन लिएर जाने क्रममा चाहिँ मैले चाहिँ एउटा आज यो 6 वर्ष अघि भने नि त्यो एउटा चाहिँ नयाँ जीवन पाएको हो कि, कर्म पाएँ भनौँ न।
अहिले नयाँ जीवन जिउने प्रक्रियामा हुनुहुन्छ होइन?
अहिले नयाँ। हजुर हजुर हजुर, अवश्य।
भाइतिर जाउँ अब।
नमस्ते सबैजनालाई, म शिशिर राई, म पनि एउटा रिकभरिङ एडिक्टै हो होइन दाइ। अब मेरो पनि भर्खर भर्खर 1 इयर कम्प्लिट भयो दाइ, स्ट्रगल गरिरहेको छु दाइ होइन। यो फेजमा चाहिँ दाइ अलिकति गाह्रो नै हुँदो रहेछ। सबैले भन्थ्यो not a joke भन्ने कुराहरू होइन। अब मल्टिपल ट्रिटमेन्ट हुँदै पहिला पनि बसेर निस्क्यो, एक रात पनि कट्नु नपाइकन त्यो फिलिङसँग जुझ्दै जुझ्दै गएर होइन, अब एक्ट गरिहाल्ने दाइ त्यो फिलिङ्सलाई होइन। त्यस्तो भएर दाइ म पनि बल्ल बल्ल उम्किन सकेँ यो एडिक्सनबाट होइन।
र प्रक्रिया जारी छ होइन त?
प्रक्रिया जारी छ दाइ, अब यो निरन्तरै हुन्छ भन्ने मेरो आशा छ दाइ,
आत्मविश्वास हुनु पर्यो होइन।
आत्मविश्वास छ दाइ।
ठिक छ, हाम्रो सङ्घर्ष जारी नै छ होइन, हामी हाम्रो गन्तव्यसम्म पुग्ने नै छौँ होइन।
अवश्य।
त्यो सङ्कल्पका साथ अगाडि बढ्नु पर्यो हाम्रो सपनासम्म पुग्नलाई। ट्रिपल सले पनि त्यही भन्छ होइन।
हजुर।
यो अलिकति नयाँ किसिमको भयो, किनभने फर्स्ट सिजनमा चाहिँ पुरै एकदमै पुरानो पुरानो मान्छेहरू थिए होइन, र अहिले अब भाइ त धेरै नै परिपक्व नै हुनुहुन्छ नै यता कम्पेरिङ टु शिशिर भाइ होइन।
हजुर।
तर मैले नयाँ मान्छे पनि ल्याउनुको कारण चाहिँ के हो भने अब समाजमा हामीले कुराकानी गरिरहँदा होइन, खालि त्यो अनुभवी मान्छेहरूको मात्र कुरा सुनियो, अनि त्यस हिसाबले चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ के पनि अनुभव भयो भने मेरो छोराहरू चाहिँ नसुध्रिने रहेछन्, सुध्रिने मान्छेहरू त यसरी सुध्रिँदो पनि रहेछन् होइन, मेरो सन्तानले चाहिँ कुरा नबुझिदिया हो कि भन्ने खालको एउटा कौतूहलता, एउटा जिज्ञासा पनि पैदा भयो क्या। अनि मैले चाहिँ अब यो सर्टेन ग्याप, एकदम स्पेसिफिक ग्याप चाहिँ कसरी फिल गर्न सकिन्छ त भन्नेतिर मेरो अलिकति प्रायोरिटी चाहिँ भएकोले गर्दाखेरि त्यो ग्याप ब्रिज गर्नको लागि होइन, अब नयाँ मान्छेले कसरी सोच्दो रहेछ, किनभने 14-15 वर्ष हिँडेको मान्छे होइन, 5-6 वर्ष, अब भाइकै केसमा पनि 5-6 वर्ष हिँडेको मान्छे र भर्खर 1-1.5 वर्ष अगाडि बढ्दै गरेको मान्छेको त फरक हुन्छ नि त भावनाहरू, अनुभवहरू होइन।
हजुर।
त्यही भएर त्यो नयाँ खालको भावना र अनुभव चाहिँ कस्तो हुन्छ भनेर हाम्रो जो पनि एडिक्सनमा रहेको छ उहाँहरूको आमा बुवाले अथवा जो रिकभरी जर्नीमा एकदम नयाँ रहनु भएको छ उहाँहरूको आमा बुवाले उनीहरूलाई बुझ्न अझ सजिलो होस् भनेर पनि चाहिँ मैले यसरी एकदम न्यू रहेको जर्नीमा न्यू भएको भाइलाई जस्तो होइन, त्यो पनि हो एउटा उद्देश्य। अनि अब हाम्रो एडिक्सनको क्रममा अघि भनिहाल्यो भाइले कि भगवान्लाई समेत दोष दिन हामी पछि परेनौँ भने जस्तो त्यो कुराहरू त छँदैछ होइन।
हजुर।
अनि कतिपय कुराहरूमा हाम्रो एडिक्सन चाहिँ अब फेरि पनि समाजलाई अथवा अभिभावकलाई दोष दिन चाहेका होइनौँ, तर घरको वातावरणबाट पनि सुरु हुने गर्छ नि त होइन। किनकि अलिकति टक्सिक एटमोस्फियर छ भने त्यो मान्छेले त गलत तरिकाले पनि सोच्न सक्छ नि त। अब राम्रो सोच्न सक्ने मान्छेले त राम्रो तरिका, जुनै परिस्थिति पनि उसले राम्रै रूपमा लिन्छ, पोजिटिभ रूपमै लिन्छ। ऊ नराम्रो खालको घटनामा ठोकिए पनि उसले त्यसबाट इन्सपायर भएर राम्रै काम गरेर अगाडि बढ्छ, मैले यस्तो गर्नु हुँदैन जीवनमा, यस्तो नराम्रो चिजहरूमा अल्झिनुहुन्न भनेर होइन।
हजुर।
तर नेगेटिभ रूपमा सोच्ने मान्छेले त मेरो जीवन यस्तो बर्बाद, अघि भाइले भने जस्तो नसाई खाएर मरेर ल्यायो हो कि मलाई भने जस्तो पनि त सोच्न सक्छ नि त। दुईटै तरिकाले सोच्ने सम्भावना त त्यत्तिकै प्रबल छ नि त होइन। अब भाइहरूको चाहिँ व्यक्तिगत हिसाबमा होइन कुराकानी गर्दा चाहिँ चाइल्डहुडमा एडिक्सनतिर कसरी लगाव भयो क्या? अब कति कुरा त हामी अनकन्सियसली नै, कति कुरा भन्दा पनि मेजोरिटी अफ the cases त त्यही नै हो, हामी अनकन्सियसली नै धकेलेका हौँ, हामीलाई थाहै हुँदैन होइन। तर पनि आफूलाई थाहा भएसम्म कसरी चाहिँ आफू त्यतातिर धकेलिएको जस्तो अनुभव छ भाइहरूको? तिमीबाट सुरु
अब दाइले अब बोल्नुभएको अनुसार चाहिँ यो ड्रगको फिल्डमा चाहिँ कसरी लाग्यो भन्दाखेरि अब जनचेतनाको कमी पनि एक त होइन, त्यो बेलामा अबुझ अनि अलि नाबालक टाइपको भनौँ न, अब केही एउटा चाहिँ नि अलिकति म्याचुरनेस नआएको बेलामा एउटा चाहिँ नि आफ्नो इन्भाइरोमेन्ट साथीभाइहरू कसरी चलिरहेछ, जो अलिकति हिरो यताउता टिपटप बनेर हिँड्यो त्यसलाई हेरेर कपिराइट गर्दै के नराम्रो कुरा भन्दा पनि मान्छेले चाहिँ नेसेसरी नराम्रो कुराहरूमा चाहिँ कपिराइट गर्न चाहिँ एकदमै अगाडि पर्छ कि त्यो टाइपको चाहिँ हामीमा पनि के हो त त्यति बेलाको छवि भइदियो कि।
हो,
त्यो कारणले गर्दा चाहिँ अब एउटा ड्रगको चाहिँ नि त्यो दाईहरू आफूभन्दा सिनियरहरू कसरी चलिरहेछ त्यो चिल लाइफ जस्तो देखियो कि, त्यसरी चाहिँ अब बुझ्यो, त्यसरी चाहिँ अगाडि बढ्यो।
त्यसरी बुझियो।
र ड्रगको फिल्डमा आज एउटा प्लेजर, भोलि एउटा होइन प्लेजर गर्दा गर्दै साथीभाइसँग सङ्गत एउटा रमाइलो भन्दा भन्दै होइन अनि त्यसमै अब डिपेन्ड भइदियो कि। अनि भोलि आज गएर म रमाइलोको लागि भनेर लिइरहेको थिएँ त्यो कुरोलाई होइन, भोलि पनि म रमाइलोको लागि भनेर लिन गइरहेको थिएँ, तर त्यही कुरा चाहिँ नभई नहुने भई बनाइदियो कि मलाई कि, र मलाई क्रोनिक स्टेजमा पुऱ्याइदियो। र म कहाँनिर के गर्दैछु भन्ने कुरा नै मेरो पढाइदेखि लिएर होइन मेरो सबै कुराहरू अनम्यानेज गराइदियो कि। अनि यो चाहिँ कस्तो हुन्छ यो चाइल्डहुडमा चाहिँ कसरी लाग्यो भन्दाखेरि मेन कुरा चाहिँ के भन्दा इन्भाइरोमेन्ट के। अनि र एउटा अभिभावकले पनि आफ्नो त्यो टाइममा त मलाई कुटेर हुन्छ कि होइन, मलाई चाहिँ नि एउटा चाहिँ नि कसरी हुन्छ उनीहरूको चाहिँ नि
बेस्ट
एउटा हातमा र उनीहरूको बेस्टबाट उनीहरूको एउटा हातमा राख्न सक्थ्यो क्या। त्यो बेला म करायो भने त डराउँथेँ नि त, म पिट्यो भने त म अर्को ट्र्याक समाउँथेँ नि त। तर त्यो टाइपले चाहिँ उनीहरूले पनि मेरो छोरा के गरिरहेछ, सबै व्यस्तता, आफू आफ्नो कामतिर, सबैको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, बाउको आमाको होइन। उनीहरू आफ्नो काममा भुलिरहँदाखेरि मैले आफ्नो छोरा राम्ररी पढिरहेछ, राम्ररी होइन घुम्न गइरहेछ, राम्रै काम ठाउँमा हिँडिरहेछ भन्ने खालको उनीहरूको सोच। तर छोराको चाहिँ के हो त सर्कल र अनि छोराको हिँड्ने एउटा तरिका अर्कै टाइपको थियो, त्यो जुन चाहिँ बाबुआमालाई थाहा पनि थिएन कि, र थाहा हुन्जेलसम्म चाहिँ म आउट अफ कन्ट्रोल भइसकेको थिएँ कि। दिन प्रतिदिन त्यसरी लाग्ने क्रममा चाहिँ एउटा एडिक्सनले एउटा क्रोनिक स्टेजमा पुऱ्याएर त्यो स्टेज चाहिँ घरबाट त्यति बेला कराउँदा, त्यति बेलामा कुट्दा केही पनि सिप नै लागेन कि। र अर्को कुरा रह्यो समाजलाई कि, समाजले पनि त बिग्रेको मान्छेलाई त खाएर हिँडेको मान्छेलाई छ्या छ्या थुथु गर्नु भन्दाखेरि दुई चारवटा शब्द होइन सम्झाइदिए, मेसेज क्यारी गरे, के थाहा उसले पनि त नयाँ जीवन जिउन सक्छ कि होइन।
हो,
अनि उसलाई चाहिँ एउटा एडिक्सनमा लागेको मान्छेलाई चाहिँ उनीहरूले कस्तो बिहेभ गर्छन् त भने एउटा गोरुको जुन जुरोहरू सिङ पलाए जस्तो कि ऊ चाहिँ यो के अरे यो संसारको नै मान्छे होइन, चाहिँ अर्कै ग्रहबाट आएको हो कि क्या हो, त्यो टाइपको बिहेभ गरिदिन्छ कि। झन् उसले चाहिँ त्यो ड्रगमा लागिरहेको मान्छेले चाहिँ ओहो मलाई यस्तो घृणा गर्यो होइन, मलाई यस्तो भन्यो, समाजले यसरी चाहिँ मलाई औँला उठायो होइन, अनि ऊ सोसलाइज हुनै सक्दैन क्या। झन् उसलाई चाहिँ नि त्यो कुरा बिर्सिनको लागि अर्को सब्सटिट्युट उसले युज गर्छ कि, I mean एउटा ड्रग युज गर्छ। तर उसले त त्यो क्षणिक आज मात्रै भुल्छ, त्यो खाएपछि त ऊ आज मात्रै लट्ठ पर्छ, भोलि त फेरि उठ्ने बेलामा त ऊ त विदाउट ड्रग एउटा चाहिँ नि फेरि फ्रेसै हुन्छ नि त। अनि फेरि भोलि पनि त्यही कुरा रिक्लिक हुन्छ, फेरि त्यो कुरा चाहिँ बिर्सिनको लागि फेरि खानु पर्यो, झन् एडिक्सनतिर धकाल्छ कि। एडिक्सन जति पनि एडिक्सनमा लागिरहेछ समाजको पनि त्यति नै हात छ कि।
नबुझेरै
उसलाई चाहिँ नि हामीले सक्छ त मेसेज गर्ने हो, सक्दैन भने उसको गार्जेन को छ, यसरी एउटा ट्र्याकमा गइरहेछ है, एउटा इन्फर्म त गर्नु पर्यो नि। हामी सबैले चाहिँ कोअर्डिनेसन भन्ने चाहिँ राख्नुपर्छ कि होइन र हाम्रो।
हो,
किनकि अहिले त ल स्टिल म एउटा सर्भिस पर्सन हो, जति पनि एडिक्सनमा लागिरहेको मान्छेहरूलाई चाहिँ मैले एउटा केही गर्नुपर्छ है। ड्रग चाहिँ जिन्दगी होइन है, हामी एउटा इलुजनमा बाँचिरहेछौँ, ड्रगले चाहिँ नचाहेर पनि ड्रग खाइरहेछौँ, हामी किन उठ्न सक्दैनौँ त भन्ने त्यो पाठ्यक्रमहरू चाहिँ मैले चाहिँ उनीहरूलाई सिकाइरहेको हुन्छु। तर त्यो विगत त मैले पनि फेस गरेर आएको हो नि त। यसमा चाहिँ यसले यो कारणले गर्दा चाहिँ अब्सट्याकल कति आयो र जिन्दगीमा कति दुःख पायो र अब चाहिँ यसले कतिसम्म कहाँसम्म पुर्याउनेछ होइन। यो कुराहरू चाहिँ समाजसँग र एउटा हाम्रो अहिलेको युवाहरू जुन चाहिँ देशको कर्णधार हो होइन, भोलि गएर उनीहरूले देश हाँक्न पनि सक्छ, त्यो क्वालिटी उनीहरूमा लुकेको छ। तर त्यो क्वालिटी ड्रगले गर्दा त्यो क्वालिटी त दबाइराख्यो नि त, उनीहरूलाई झन् अगाडि आउनुको सट्टा पछाडि मात्र धकालिराख्यो कि। त्यो कारणले गर्दा समाजले पनि के हो त, जति समाजको पनि त्यति नै दायित्व बन्छ कि उनीहरूलाई चाहिँ त्यो ड्रगको चाहिँ फिल्डबाट बाहिर निस्किनको लागि एउटा गाली गलैचा होइन कि उनीहरूलाई साथ सपोर्ट गरेर मेसेज क्यारी गरेर चाहिँ त्यो वेबाट चाहिँ निकालेर एउटा सभ्य नागरिकको ठाउँमा चाहिँ राख्नु पर्यो। त्यसको लागि के गर्ने त, अप्सन छ, सुधार केन्द्र छ आजको दिनमा होइन। सुधार केन्द्रतिर चाहिँ मान्छेले नेगेटिभिटी तरिकाले पनि सोचिरहेको हुन्छ, हेरिरहेको हुन्छ। एउटा त्यो चाहिँ कस्तो मान्छेले भन्दाखेरि एउटा एज अ एउटा स्टुडेन्ट स्कुलमा फेल भयो भने उसले चाहिँ के भन्छ, ऊ फेल भयो भने म नपढेर, मैले नजानेर होइन, अनि मैले नजानेर, मैले नपढेर उसले कहिले पनि भन्दैन कि, त्यो कुरा स्वीकार्दैन कि। उसले के भन्छ भने एउटा आफ्नो अभिभावकलाई त्यो स्कुल गलत छ, त्यो पढाउने तरिका गलत छ, लास्टमा गएर त्यो सर नै गलत छ। उनीहरूले त्यसरी चाहिँ बाबा आमालाई त्यसरी चाहिँ बुझाउन खोज्छ कि,
हो, त्यसरी इन्फ्लुएन्स गरिरहेको हुन्छ उनीहरूले।
त्यसरी बुझाउन खोजिरहेको हुन्छ। तर अन्डरस्ट्यान्डिङ त ऊ छ र अबुझ ऊ छ र उसले चाहिँ त्यो कुराहरू क्याच गरिरहेको छ, तर उसले चाहिँ एक्सनमा गर्न सकिरहेको छैन। रिकभरीको प्रोसेस पनि सेम त्यस्तै हो है। अनि त्यो तरिकाले चाहिँ हामीले आफ्नो कर्तव्य वहन र एउटा चाहिँ सभ्य नागरिकलाई कसरी चाहिँ ट्रिट गर्ने हो त्यो तरिकाले चाहिँ समाजले पनि गरिदियो भने रिकभरीमा चाहिँ एउटा एडिक्टहरूलाई चाहिँ अलिकति प्रोत्साहित हुन्छ भन्ने कुरा हो।
हो हो, समाजले पनि आफ्नो रोल निर्वाह गर्नु पर्यो। तर मैले के पनि देखिरहेको छु भने समाज आफैमा पनि त्यो अज्ञानताको भुमरीमा भ्रममा छ।
हजुर।
बिस्तारै समाज पनि मैले त्यो चेतनाको स्तर विकास भइरहेको र हामी कसरी सभ्य नागरिक बन्नुपर्छ, हामीले कसरी हातेमालो गर्न सकिन्छ भन्ने प्रक्रियातिर अगाडि बढिरहेको देख्छु होइन। आशा गरौँ आउने दिनहरूमा अगाडि बढ्दै जाँदा समाजले पनि यो कुरा बुझिदिएला र हामी सबै मिलेर एउटा सुन्दर समाज निर्माण गर्न सकौँ होइन। र अब भाइतिर जान चाहेँ, भाइको चाहिँ चाइल्डहुडमा एडिक्सनतिर यतातिर कसरी चाहिँ यात्रा सुरु भयो?
मेरो केसमा चाहिँ के हो भने दाइ, दाइले भने जस्तै हो, म पनि त्यस्तै खालको थिएँ दाइ होइन। अलिकति साई नेचरको थिएँ दाइ म बच्चामा चाहिँ, मलाई जहाँसम्म मलाई याद छ होइन दाइ, अलिकति साई नेचरको थिएँ। त्यो भिडभाडमा अलिकति आफूलाई अलिकति टाढा राख्थेँ दाइ मैले। अनि जब म अलिकति ठुलो भएँ दाइ, त्यसपछि ममा एउटा ड्रिम थियो क्या दाइ, एउटा लौरे बन्छु होइन, राम्रो बल खेल्थेँ दाइ बच्चामा नि। अनि त्यो ड्रिमहरू अनि मेरो प्यारेन्ट्सले नबुझेर होइन, अनि मलाई अनि फुटबल खेल्न रोक्नु भयो क्या मेरो प्यारेन्ट्सले। अनि त्यहाँपछि चाहिँ मेरो मन मरेर दाइ, अनि साथी सङ्गतको लैलैमा लागेर होइन, त्यति बेला अब मलाई ड्रग्स नै उचित लाग्यो क्या दाइ होइन।
कहाँ पोखौँ आफ्नो व्यथा भएको बेला होइन?
आफ्नो व्यथा कहाँ पोखौँ भन्ने भयो दाइ। त्यति बेला मलाई थाहा थिएन दाइ यो एनए प्रोग्राम के हो दाइ होइन। त्यति बेला अलिक सानो पनि थिएँ दाइ। अब मलाई बुझ्ने भने यही ड्रग्स रहेछ भन्ने मैले त्यो खालको माइन्ड कन्सेप्ट आयो कि मेरोमा। अनि त्यही क्रममा अनि म साथीहरूको लैलैमा लागेँ दाइ होइन। अनि त्यसरी नै अघि बढ्दै गएँ दाइ। अब झैझगडा हुने दाइ घरमा, अलिकति बुवा र मम्मी अलिकति होइन, मम्मी पनि एल्कोहलिकै हो होइन।
ए
अनि अलिकति मलाई त्यो के भन्ने दाइ, अब फ्यामिलीले अलिकति नबुझ्दा जस्तो लाग्थ्यो है दाइ मलाई होइन बच्चामा।
अँ अँ
अनि मेरो नि एउटा ड्रिम थियो होइन। अनि बुवाले चाहिँ अनि लौरे बन्नुपर्छ लौरे बन्नुपर्छ भन्थ्यो। अनि मैले त्यो बल खेल्ने सपना पनि त्यागिदिएँ है दाइ मैले। अनि त्यसपछि एडिक्सनमा फस्दै गएपछि मलाई त्यो अनि त्यो मेरो डिजिजले चलाएको रहेछ दाइ होइन। मैले अनि नाना थरी भन्न थालेँ क्या दाइ घरमा प्यारेन्ट्सलाई पनि होइन। 10 सकिएपछि अनि जब अनि अब प्रिपेयर गर्नुपर्ने मैले लौरेको होइन, अनि बाउले एकदम फोर्स गरेर देखेर चाहिँ अनि मैले अनि बुवालाई चाहिँ के भनिदिएँ भने होइन, त्यो त तपाईँको सपना होइन, मैले पुरा गर्नुपर्छ त भन्ने खालको त्यो खालको मैले बोल्थेँ दाइ होइन।
विनाशकालीन विपरीत बुद्धि भने जस्तो भयो।
हजुर ठ्याक्कै त्यस्तै भयो दाइ होइन। अब मेरो डिजिजको कारणले हो दाइ त्यो होइन।
अँ हो
अब अहिले त म सोच्नु सक्छु नि दाइ, माइन्ड कन्सियस छ दाइ होइन, के सही के गलत म अहिले छुट्याउनु सक्छु नि त दाइ।
हो हो हो
अनि त्यस्तै हुँदै गयो दाइ। अब 12 सकियो, अब मैले प्रिपेयर गर्नुपर्ने दाइ लौरेको। अनि मेरो त्यो एडिक्सनमा म यति साह्रो डुबिसकेँ होइन, मलाई त्यो ड्रग्स बिना म सक्दिनँ है दाइ, के पनि गर्ने मेरो त्यो माइन्डले सोच्नै सक्दैन थियो त्यतिसम्म भइसकेको थियो दाइ म पनि। त्यसपछि गएँ दाइ, म होस्टेल पनि बसेँ हो लौरेको होइन। म सकिनँ दाइ, म ड्रग्स बिना बस्नै सकिनँ दाइ। म होस्टेलबाट पनि भागेर आएँ घरमा। अब म्यानिपुलेट गर्ने बानी दाइ होइन, कन्भिन्स गराएँ मैले घरमा, ल ठिक छ घरमै बसेर गर भन्नु थालेँ। अनि म एकदम त्यो ड्रग्सप्रति एकदम डिपेन्ड भइसकेको थिएँ क्या दाइ म होइन। त्यति बेला मैले प्यारेन्ट्सको कुरा सुन्नै छाडिसकेको थिएँ दाइ, अलिकति बाहिर बाहिर अब साथीभाइ होइन। अनि त्यो पनि दाइ मेरो त्यत्तिकै सकियो दाइ है। अनि त्यसपछि म अलिकति
फ्रस्ट्रेटेड भयो।
दाइ फ्रस्ट्रेटेड भएँ दाइ। म मेरो मनको पीडा कसैले बुझिदियोस् जस्तो लाग्थ्यो क्या दाइ त्यो टाइममा होइन। मेरो पनि त केही इच्छा होला नि त भनेर कसैले सोधिदिए हुन्थ्यो जस्तो लाग्थ्यो क्या दाइ, सुनिदिए हुन्थ्यो होइन, त्यस्तो लाग्थ्यो दाइ।
कसैले सुनिदिए।
अनि मलाई टोलको एउटा दाइले होइन, अनि भाइ त धेरै बिग्रिस्, र्याब जान्छस् त भनेर सोधेँ क्या दाइ मलाई। त्यो टाइममा हो दाइ म एकदम ड्रग्स खान्थेँ त्यति बेला दाइ होइन। अनि त्यति बेला अब म अनकन्सियसै थिएँ दाइ, त्यति बेला मैले सोच्न सकिनँ दाइ भने मैले त्यो दाइलाई होइन। दाइ पनि र्याबै बसेर अहिले रिकभरीमा हुनुहुन्छ होइन।
एकदम ग्रेटिट्युड छ दाइको लागि है, दाइले मेरो लागि धेरै गरिदिनु भएको छ। त्यसपछि मेरो दिदी चाहिँ बाहिर हुनुहुन्छ है दाइ, उसले अब फ्यामिलीको कन्डिसन बुझेर दाइ 19 वर्षमा देश छोडेर अर्को देशमा काम गरेर फ्यामिली हेरे हो दाइ होइन। अनि दिदी आउनुभयो बाहिरबाट, अनि म त्यो टाइममा मलाई त्यो ड्रग्सले यति साह्रो खाइसकेको थियो दाइ होइन, मलाई कसैको मतलबै थिएन क्या दाइ होइन। मलाई जहाँबाट जसरी भए पनि पैसा चाहिन्थ्यो दाइ होइन, कसरी हुन्छ चोरेर हुन्छ कि म्यानिपुलेट गरेर हुन्छ कि घरमा होइन, मलाई पैसा चाहिन्थ्यो दाइ। अनि म एक एकवटा बहाना बनाउँदै पैसा लिँदै होइन आफ्नो ड्रग्स खाने हिँड्थेँ दाइ। अनि एक टाइम यस्तो भयो कि दाइ, दिदीले मलाई, दिदी बुवा हुनुहुन्थ्यो मेरो, अनि भन्नुभयो क्या मलाई होइन, दुईजना त्यही साइडमा रोइरहेछ दाइ मेरो हालत देखेर होइन। म त्यहाँ खुट्टा टेक्नु सकेको छैन क्या दाइ, मेरो त्यो ड्रग्स खाएर मलाई अझै पैसा चाहिरहेछ क्या दाइ, मलाई त्यो प्लेजरले पुगेको छैन, त्यो ट्रिपले पुगेको छैन भन्ने खालको मलाई भित्रबाट भइरहेको थियो क्या दाइ। अनि मलाई त्यो टाइममा मलाई यस्तो ट्रिगर हान्यो दाइ होइन, मेरो दिदी र बुवा त्यहाँ कुनामा बसेर रोइरहेछ दाइ, म भने चाहिँ घरको छोरो एक्लो त्यो प्रब्लमलाई लात हानेर होइन, मेरो त्यो ड्रग्सले मलाई तानेर लग्यो क्या दाइ। अनि म त्यति बेला मैले दिदी र बुवालाई के भने भने म लास्ट टाइम खान्छु, मलाई पैसा दिनु भनेर भने मैले दियो पनि उनीहरूले त राम्रै सोच्छ नि त दाइ होइन, अब खाँदैन होला भन्ने उनीहरूको त्यो थियो नि त दाइ होइन।
अब नखाने होला भनेर
अनि त्यो पछि पैसा लगेर गएँ दाइ, मैले आफ्नो ड्रग्स खाएँ। त्यसको हप्ता 10 दिनमा मलाई फिल भयो क्या दाइ, भित्रैबाट फिल भयो, मैले लास्टै गरेँ दाइ, मैले धेरै कुराहरूले मलाई हान्यो क्या दाइ। त्यति बेला बुवा पनि भर्खरै बिरामीबाट उठिरहनु भएको थियो, मेरो बुवा चाहिँ क्यान्सर पेसेन्ट हो दाइ है। अनि मलाई एकदम दुःखमा लाग्यो क्या दाइ, म कुन बाटोमा हिँड्दैछु होइन, म कहाँ अल्मलिएछु दाइ होइन, यस्तो भयो दाइ मलाई।
म कहाँ अल्मलिएछु,
अनि म रियाब गएँ दाइ, म पहिलो ट्रिटमेन्ट म आफै गएको हो दाइ, मैले मान्छे बोलाएरै होइन म आफै गएको दाइ। म बसेँ दाइ, 4 दिन 5 दिन भइरहेको थियो दाइ होइन रियाबमा। अनि मलाई त्यो ड्रग्सले गरेर दाइ म बस्न एकदम धेरै गाह्रो भएर दाइ म रियाबबाट भागेँ क्या दाइ। त्यो फेज पनि आयो दाइ, म बस्नै सकिनँ क्या दाइ, मलाई त्यो ड्रग्स बिना म मर्छु जस्तो लाग्यो क्या दाइ। अनि म रियाबबाट भागेँ दाइ, भागेर समातेर लगेर गएँ दाइ होइन, फेरि पनि हजुर फेरि पक्राइमा पऱ्यो दाइ।
फेरि पक्राइनु पर्यो।
अनि त्यो टाइममा एउटा दाइ हुनुहुन्थ्यो मेरो होइन, टोलकै दाइ, चिनजान भएकै दाइले। अनि त्यो टाइममा मलाई एउटा शब्द भन्नुभएको थियो कि भाइ तिमी रियाबबाट भाग्यो होइन, तिमी जिन्दगीबाट आफ्नै जिन्दगीबाट भागिरहेछौ भनेर भन्नुभयो कि। त्यो कुराले मलाई यति साह्रो हिट हान्यो कि दाइ है, मैले त्यो कुराहरू त्यो ट्रिटमेन्ट बसुन्जेलसम्म त्यही कुरा सम्झेँ क्या दाइ। मैले कतिपय कुराहरू गर्नुपर्ने थियो दाइ होइन, मेरो ड्रिमहरू टन्नै थियो क्या दाइ बच्चामा। मैले ठुलो भएपछि म यस्तो गर्छु उस्तो गर्छु, मेरो त्यो एडिक्सनले गरेर मैले केही गर्न नि सकिनँ दाइ है। मलाई त्यसमा एकदम रिग्रेट पनि लाग्छ दाइ त्यो कुराले है, गिल्ट पनि हान्छ दाइ भित्रभित्र। तर अहिलेको यो टाइममा दाइ म यतिसम्म सोच्न सक्छु कि दाइ है, मैले त्यो चाइल्डहुडमा बनाएको त्यो ड्रिमहरू दाइ होइन, अहिले अब अझै पनि टाइम छ जस्तो लाग्छ कि दाइ मलाई।
एकदम
एकदम उमेर पनि खास भएको छैन दाइ होइन, एकदम राइट टाइममा उठेछु जस्तो लाग्छ है दाइ मलाई होइन।
हो हो,
अनि त्यही त अब चाहिँ म सोचेको कुरा चाहिँ म गर्छु भन्ने मलाई त्यो भित्रबाट छ कि दाइ।
आत्मविश्वास
हजुर त्यो मोटिभेसन आइरहेछ है दाइ भित्रबाटै होइन। मेरो सेन्टरको दाइहरूले मलाई एकदम हेल्प गर्नुहुन्छ दाइ परेको बेला होइन दाइ। म एकदम ग्रेटिट्युड छ दाइ सेन्टरलाई, सेन्टरको दाइहरूलाई होइन।
ठिक छ, त्यो हुनुपर्छ होइन। अनि त्यही हो, अब कोही न कोहीको जीवन राम्रो हुन, सुधारिन, माथि आउन, प्रगति हुन कसै न कसैको हात उसको शिरमाथि हुन्छ होइन। त्यो कुरालाई हामीले स्वीकार्नै पर्छ। अनि राम्रो कुरा गर्नको लागि लाइफमा, नराम्रो कुरा गर्नको लागि पनि त्यही हो हुन त, तर हामी नराम्रो कुरा किन गर्ने र होइन।
राम्रो कुरा गर्नका लागि चाहिँ it's never too late भन्छ नि त, त्यो कहिले पनि ढिलो हुँदैन होइन। राम्रो कुरा गर्दैछौँ भने हामी जहिले पनि सुरु गर्न सक्छौँ होइन। त्यसै पनि तिमी त यङ नै छौ, त्यो टाइम ढिला भइसकेको छैन होइन। फेरि पनि राम्रो कुरा गर्नको लागि कहिले पनि ढिलो हुँदैन होइन। अब यति भन्दै हामी कतातिर छिरौँ भनेदेखि अब भाइ त सर्भिसमा पनि छ होइन, अब रिकभरी जर्नी चलिरहेछ, अब आफ्नो डे टु डे लाइफदेखि लिएर सारा कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ नि त होइन। अब म रिकभरीमा आएँ भन्दैमा सारा चिजहरू अभिभावकमै रिलाइ हुने कुरा पनि भएन होइन, अभिभावकलाई नै छोडिदिने कुराहरू पनि भएन। अब यो रिकभरी जर्नीमा हिँडिरहँदा होइन, छैठौँ वर्षमा प्रवेश हुँदैछौ तिमीलाई चाहिँ कस्तो अनुभव छ कि अब यो सारा कुराहरू म्यानेज गर्नेदेखि लिएर होइन, रिकभरीमा पनि फेरि एकदम कमिटेड भएर पनि अगाडि जानु छ होइन, सर्भिस पनि गरिरहेछौ होइन, संस्थासँग पनि अझै आबद्ध भएर एकदमै नजिक भएर काम गरिरहेछौ होइन, तिम्रो अनुभव चाहिँ कस्तो भइरहेछ?
अब यसमा तपाईँले गरेको कुरा अनुसार चाहिँ यसमा प्यासनको कुरा आयो, त्यो धैर्यता चाहिँ छ नि, र त्यो परिवारले अभिभावकले हेर्ने नजर, यो चाहिँ जबसम्म चितामा हामी जाँदैनौँ, एकचोटि एउटा ट्र्याक नराम्रो ट्र्याकमा लगाइसकेपछि परिवारले त्यो नजरले हेर्छ नै, किनकि काम हामीले बिगारेको हो होइन।
हो
हामीले चाहिँ रङ वे चुनेर रङ वेमा चाहिँ नराम्रो टाइपको चाहिँ त्यो एउटा दागहरू त्यो छविहरू राख्यो, त्यो टाइपले त समाजले हेऱ्यो, त्यो टाइपले चाहिँ परिवारले हेऱ्यो, एउटा विश्वास चाहिँ एउटा परिवारबाट चाहिँ पाउन गाह्रो भएको थियो। स्टिल अहिले त्यो कुराहरू मिनिमाइज भएको छ, एउटा विश्वास गरेको छ। मेरो एउटा आफ्नो रेस्पोन्सिबिलिटी छ, म चाहिँ एउटा संस्थामा कार्यरत छु होइन, म एज अ एउटा सिनियर काउन्सिलर पनि हो, अनि एउटा संस्थामा सहसचिव पनि म, र मेरो चाहिँ अब जर्नी नै सर्भिस गरेको जर्नी नै 5 इयर्स कम्प्लिट भइसकेको छ होइन, म गरी पनि रहेको छु। तर अर्को कुरा के भन्दाखेरि परिवारले कहिलेकाहीँ हेर्छ, किनकि यो कस्तो तरिकाले चलिरहेछ त, यो ठिक छ कि छैन है, चेकआउट त गर्छ नि परिवारले।
हो
त्यहाँनिर चाहिँ नराम्रो तरिकाले चाहिँ बोल्न खोज्छ, यसको टोलरेट चेक गर्न खोजे हो कि हामीले चाहिँ त्यहाँनिर नेगेटिभ भन्दा पनि पोजिटिभली। र ममा अहिले चेन्ज के छ भन्दाखेरि उनीहरूले जति नै नराम्रो तरिकाले भने पनि होइन, नराम्रो बिहेभ गरे तापनि म चाहिँ त्यहाँनिर पोजिटिभली सोध्छु कि मेरो चेन्ज चाहिँ त्यहाँनिर छ कि। अब म त तपाईँको भन्यो नि एउटा सपना सङ्घर्ष सङ्कल्प भन्यो नि, जस्तै एउटा एडिक्टहरूको लागि चाहिँ के हो भने त्यो सर्प जस्तो कि म त्यसलाई नै एउटा फर इक्जाम्पल दिन्छु। ममा चाहिँ एउटा भनौँ न अहिले त्यो एउटा सर्प छ कि मेरो पेटमा चाहिँ, कि त्यो सर्प अहिले सुतिरहेछ, त्यसलाई सुताएको मैले 6 वर्ष भइसक्यो। त्यो कारणले के त म उठिरहेको छु, ममा राम्रो पोजिटिभिटी कुराहरू छ, म के गर्छु भन्ने आँट हिम्मतहरू छ। जब चाहिँ ममा एक ड्रप पनि र होइन एक ड्रप पनि कुनै चिज नसालु चिज पर्छ नि, त्यो सर्पले पुच्छर हलाउन थाल्छ क्या, अनि फेरि अर्को पनि चाहिन्छ, किनकि त्यो जिब्रोले चाहिँ टेस्ट पाइसकेको कुरा हो, एक ड्रपले त मान्दैन होइन, खाएपछि त ढल्ने गरी खाने खालको मान्छे हो, एटिट्युड बिहेभियर त पहिल्यै कोल्याप्स भइसकेको मान्छे हो, अब त गर्दै नगरौँ न होइन। ड्रग मलाई एउटा त्यो प्लेजर पुगिसक्यो, त्यो प्लेजरले त मृत्युको मुखमा लाँदो रहेछ, त्यो प्लेजरले त मलाई हस्पिटल होइन रियलाइज गराउँदो रहेछ, सबै कुरामा चाहिँ फिल गराउँदो रहेछ, म त्यो बाटो नलागौँ, त्यागेको मान्छे हो नि त। तर अब यसरी सर्भाइभ भइरहेको छु, मैले मेरो पास्टलाई चाहिँ नि बिर्सेर मेरो प्रेजेन्ट बनाइरहेको छु र फ्युचर क्रिएट गर्दैछु, र त्यो फ्युचर क्रिएट गर्नको लागि मैले प्रेजेन्टमा स्ट्रगल गरिरहेको छु होइन। तर ड्रगले के गर्छ भनेपछि त्यो सर्प सुताइरहेको सर्पलाई एक ड्रपले पुच्छर हल्लाउँछ भनेपछि अर्को ड्रपले त्यो शरीर हल्लाउँछ र फेरि त्यसमा थप्दै थप्दै गयो भने त्यो मभित्र भएको एउटा अहिले त नखाएर एउटा बाउन्ड्री क्रिएट गरिरहेको छ कि मेरो पेटमा चाहिँ, त्यो सर्पलाई एउटा बाउन्ड्री बनाएर त्यहाँभित्र राखिरहेको छ कि होइन। जब मैले चाहिँ त्यो खान्छु फेरि पुनः नसा सेवन गर्छु, त्यो सर्प उठ्छ अनि म सुत्छु क्या। फिजिकल्ली त म उठिरहेको नै हुन्छु, तर मैले गरेको काम, मैले सोचेको सोच र मैले अरूप्रति देखाउने व्यवहार चाहिँ सबै फरक हुन्छ कि। अनि त्यो टाइपको चाहिँ डिजिज मसँग छ है, त्यो डिजिजलाई चाहिँ मैले बाँधेर राखेको छु र मैले बाँधी नै राख्नु नै पर्छ। र तपाईँले भन्नुभएको त्यो समाजले र त्यो परिवारले गर्ने ट्रिट कहिलेकाहीँ नराम्रो तरिकाले बिहेभ गर्न सक्छ, त्यहाँनिर चाहिँ प्रोग्रामले सिकाएको छ नि त, प्यासन लेभल र चाहिँ एउटा टोलरेट गर्न सक्नुपर्छ। किनकि नराम्रै भने पनि त्यो राम्रोको लागि, त्यो एउटा अभिभावकले चाहिँ नराम्रो तरिकाले भन्यो भने पनि, नराम्रो वेतिर लागिरहेछ क्या भनेर पोइन्ट आउट गरे पनि होइन है म यसरी लागिरहेको छु, त्यहाँ डिक्लेयर गराउन सक्छौँ।
त्यो टाइपको त मलाई प्रोग्रामले मान्छे बनाएको छ नि त। र त्यो खालको चाहिँ म गरेर अहिले अघि बढिरहेको छु कि। अनि त्यो अनि ड्रग चाहिँ यस्तो किसिमको हुँदो रहेछ कि खाँदा खाँदा यो दिमाग भनेको त हाम्रो संवेदनशील अङ्गहरू हो नि त।
हो
संवेदनशील अङ्गहरूको पनि एउटा धेरै माथिको दिमाग भनेको सबै कुरालाई चलाउँछ नि त। हो त्यसमा नै एउटा हार्म गरिदिन्छ कि हामी के गरिरहेछौँ, कसरी हिँडिरहेछौँ होइन, कुन तरिकाले जिउनु पर्ने मान्छे हो, कुन तरिकाले जिइरहेछौँ, सबै कुरा चाहिँ के हो त पुरै फुल अनम्यानेज गरिदिन्छ कि। अनि त्यो भित्रको चाहिँ एउटा साइन्सले पनि भन्छ, त्यो भित्रको टक्सिन चाहिँ एउटा रिकभरीमा चाहिँ आइसकेपछि पनि मिनिमम तपाईँको 24 मन्थ लाग्छ अरे कि त्यो भित्रको टक्सिनहरू निस्किन कि। त्यसपछि बल्ल मात्रै चाहिँ के हो त एउटा चाहिँ राम्रो कुराहरूको एउटा भित्रको ब्लड सेल्सहरू उनीहरूको एउटा डक्टरी वेबाट चाहिँ अलिकति त्यो क्लोजमहरू भएर अलिकति फेरि राम्रो कुराहरू आउनको लागि चाहिँ मिनिमम भनेको 2 वर्ष लाग्छ भन्छ कि होइन। त्यो हो नै फेरि नार्कोटिक्स वेमा पनि त्यो कुराहरू लेखिएको छ। यो कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भनेपछि ड्रगको फिल्डमा लागिसकेपछि कहिले 2 वर्ष आउने, म कसरी चाहिँ अघि बढ्ने, दुनियाँले के के गरिसक्यो, म कुन अवस्थामा छु, एउटा त्यो ड्रगले चाहिँ आफूभित्रको त्यो मनै मारिदिँदो रहेछ कि, आफूभित्रको रेस्पेक्ट नै मारिदिँदो रहेछ कि होइन। अनि म चाहिँ अब के गर्ने त, अघि पनि मैले भने भगवान्ले मलाई यस्तै गराएको हो कि क्या हो, त्यो सेल्फ स्टिम नै डाउन गरिदिँदो रहेछ कि। अनि त्यो म बिचराको कुराहरू निकाल्दो रहेछ कि। ड्रगले मलाई त्यो फिल्डसम्म मलाई पनि गराएको हो र अहिले म मान्छे बनिसकेँ र म के गर्दैछु, नयाँ सोच आउँदैछ र कतिपयले एउटा समाजले हेर्ने नजर र अभिभावकको नजर उनीहरूलाई मैले चेन्ज गर्न सक्दिनँ। प्रोग्रामले मलाई सिकाएको छ, मैले चेन्ज गर्ने भनेको म आफैलाई हो र चेन्ज हुँदै म गइसकेपछि र चेन्ज हुने क्रममा मलाई अरूले चेन्ज त देख्छ नि त होइन। त्यो कुरा त मैले अरूबाट पाउने कुराहरू हो, मैले चाहिँ आफूबाट भनेको चाहिँ म आफूले गर्ने मात्र हो कि। अनि जति पनि एउटा चाहिँ नि एडिक्टहरू छ, म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने अझै पनि केही बिग्रेको छैन, अझै पनि धेरै कुरो गर्न बाँकी छ होइन। ड्रगले चाहिँ ड्रग तपाईँले खाइरहेको होइन, ड्रगले तपाईँलाई खाइरहेको हो। यो कुराको क्ल्यारिटी चाहिँ तपाईँ आफैले बुझ्नुहुन्छ, किन आफ्नो जीवनलाई चाहिँ बर्बाद गर्नुहुन्छ होइन। अनि एउटा चाहिँ यो एउटा पोडकास्टमा आउनुको पनि हाम्रो चाहिँ एउटा इक्जाम्पल के हो भन्दाखेरि सबैलाई चाहिँ नि म्यासेज क्यारी गरौँ न होइन।
हो
ड्रगमा लागेर चाहिँ अब भएको समयलाई बर्बाद नगरौँ होइन। अहिले कतिपयले चाहिँ ट्रिटमेन्ट नपाएर चाहिँ नि रोडमा सुतिरहेको अवस्था छ, कतिपय चाहिँ रिह्याब बसेर पनि फेरि त्यही दुनियाँमा फेरि त्यही ड्रगको चाहिँ नि इन्भाइरोमेन्टमा फेरि रमाउन पुगिरहेको छ। त्यो किन त होइन? विगतलाई बिर्स्यौँ न होइन। अब एउटा चाहिँ नि राम्रो सभ्य नागरिक भएर बाँचौँ न हामी पनि, स्वतन्त्र एउटा ड्रगबाट टाढा भएर जिन्दगी के हो रहेछ त्यो नजरअन्दाज गरौँ न होइन। जिन्दगीमा अघि बढ्नको लागि यो ड्रगलाई चाहिँ छोड्नै पर्छ है। र समाजलाई पनि के भन्छु भने समाजले चाहिँ तिरस्कार नगरौँ ड्रग पीडितहरूलाई, उनीहरूले चाहिँ एउटा के हो त सपोर्ट गरौँ उठ्नबाट।
हो
ड्रग चाहिँ यस्तो एउटा भनौँ न एउटा प्रोग्रामै अर्गनाइज गर्न सक्छौँ कि, एउटा त्यो राज्यले पनि हेर्नुपर्छ त्यो कुराहरूमा, साथ सपोर्ट गर्नुपर्छ र समाजकोदेखि लिएर हरेक कुरालाई के, हरेक कुरालाई एउटा स्कुलदेखि लिएर अवेरनेस प्रोग्रामहरू राखेर हाम्रो अब आउने पिँढीहरूलाई ड्रगमा चाहिँ लागेर फेरि केही समय बर्बाद गरेर अब फेरि चाहिँ नि रिकभर भयो भन्ने कुराहरू, त्यो टाइपको दुःखहरू अघि हाम्रो भाइले सुनाएको जस्तो एउटा चोइस अफ केमिकल भिन्दै भए पनि एउटा पाएको दुःखहरू भने सेम छ क्या हाम्रो।
हो हो
अब त्यो व्यक्तिगत होस्, पारिवारिक होस्, आर्थिक होस्, सबै कुरामा हेम्पर चाहिँ परेकै छ कि ड्रगले चाहिँ त्यसरी चाहिँ हामीलाई चाहिँ के त एकदमै कमजोरी अवस्थामा पुऱ्याएर पनि एउटा चाहिँ नि भनौँ न वनको बाघले भन्दा पनि मनको बाघले चाहिँ खाइसकेको हो कि।
हो हो हो
तर पनि फेरि अब केही गर्नुपर्छ है, छोरा मान्छे भएर जन्मेपछि होइन कस्तो अवस्थामा पुऱ्याएको थियो भने चाहिँ do and डाईमा पुऱ्याएको थियो कि गर कि मर, त्यो अवस्थामा चाहिँ हामी गरेको मान्छे हो होइन। र अरू एडिक्टमा ड्रगको फिल्डमा लागिरहेको हाम्रो युवाहरूलाई नि के भन्छु भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। त्यो गर्नको लागि तपाईँ आफै आफ्नो विललाई, तपाईँको इच्छालाई जगाउनुपर्छ। रिहेबिलिटेसन सेन्टरले गर्ने भनेको तपाईँको घरमा तपाईँको अभिभावकले, तपाईँको बुवा मम्मीले गर्न लगाउने हो, बिहान समयमा उठ्न लगाउने होइन, आफ्नो होमवर्क गर्न लगाउने, आफ्नो जिम्मेवारी के होइन, त्यो चाहिँ त्योहरू चाहिँ गर्न लगाउने। रिहेबले पनि त्यही किसिमको ट्रिट गर्दै जाने त हो नि।
हो
अब कतिपय कुरा त एनोनिमस हुन्छ, रिह्याबको आफ्नो एउटा होइन सिस्टम हुन्छ।
हो हो,
अब त्यस्तै त्यस्तै कुराहरू हो।
ठिक छ।
अब चाहिँ कुरा यसो भाइतिर पनि लगाउँ होइन।
अब भाइको चाहिँ अब एकदमै न्यू जर्नी भनौँ न रिकभरीतिर चाहिँ। सुरेन्द्र भाइको त अब 5-6 वर्षदेखिको सर्भिस पनि गरिरहेछ, त्यसैले बिस्तारै चिजहरू म्यानेज हुँदै आइरहेछ, सजिलो पनि हुँदै आइरहेछ नि त। र फेरि उसले बुझ्न पनि सकिरहेछ, किनकि अब अनुभवले निखारिँदै आइरहेछ नि त ऊ त, होइन? अब तिमी त नयाँ छौ होइन, अब नयाँमा तिमीलाई चाहिँ अब कस्तो भने भाइले भने जस्तै कहिलेकाहीँ अब आमाबाबाले ए फेरि गरिस् क्या भन्ने कुराहरू, नराम्रो बाटोतिर लागिस् क्या भन्ने पनि हुन्छ। तर हामीलाई फेरि एउटा के पनि हुन्छ भने म यो सुधारको बाटोमा हिँडिरहेको छु, मलाई किन शङ्का, राम्रो गर्दा पनि शङ्का भन्ने हुन्छ नि त हामी आलो काँचो हुँदाखेरि त, होइन?
हजुर।
अब तिमीले अहिले रिकभरी जर्नीमा हिँडिरहँदाखेरि यस्तो अवस्थाहरू चाहिँ कतिको भोगिरहेछौ, घरबाट शङ्काहरू हुने होइन, त्यस्तो कस्तो छ तिम्रो अनुभव?
यस्तो दाइ, अब रिहाबबाट निस्किने बित्तिकै त्यो विश्वास भन्ने कुरा हुँदैन दाइ होइन।
हो
विश्वास बारम्बार तोडेको मान्छे हो दाइ म पनि। अब अलिकति आँखा रातो देखेँ कि दाइ के चिज गर्ने होइन। अब त्यो दिनहरू सिर्जना गरेँ मैले हो क्या दाइ होइन।
हो
मैले त्यो म त्यो स्वीकार्छु क्या दाइ होइन। मसँग त्यो एक्सेप्टेन्स छ क्या दाइ होइन। त्योहरू कुराहरू दाइ त्यो सामान्य हो दाइ होइन। म जहिले पनि भोगिरहने हुन्छ दाइ। अलिकति घर ढिलो आयो भने त कहाँ गइस् के गरिस् होइन, सोधपुछ हुन्छ दाइ। अहिले पनि स्टिल हुन्छ। म त्यो कुरा लिएर दाइ डाउन हुनु त भएन नि त दाइ होइन।
हो
मेरो अर्कै, म अर्कै बाटोमा हिँडिरहेको छु दाइ। मेरो सोच कहाँ पुगिसक्यो दाइ होइन। म अब जिन्दगीमा केही गर्छु भन्ने मसँग एउटा आशा पलाइसक्यो नि त दाइ होइन।
हो,
अब म त्यो कुरामा अड्केर त हुँदैन दाइ। घरबाट त दाइ अब 100 रुपियाँ 50 रुपियाँ माग्यो भने के गर्नलाई चाहियो तँलाई होइन। कलेजमा फर्म भर्नु पऱ्यो भनेर पैसा माग्दा पनि बिल लिएर आइज, बिल किन नलिएर तैँले, यस्तो कुराहरू आइरहन्छ दाइ, प्रश्न आइरहन्छ दाइ। म दिनदिनै फेस गरिरहेको भयो दाइ त्यो कुराहरू होइन। अब मेरो दाइ ब्याचलर पनि एडिक्सनले अलिकति
तलमाथि भयो,
तलमाथि भयो दाइ होइन। फोर्थ इयरको इक्जाम दिएँ दाइ, अब सबैमा ब्याक लागेको छ दाइ होइन। अब भर्दैछु दाइ फेरि फर्म पनि। अनि अब त्यो टाइममा पैसा माग्दाखेरि दाइ के गर्नलाई होइन, म जान्छु तँसँग कलेज हो कि होइन रहेछ होइन, त्यो खालको प्रश्नहरू आइरहन्छ दाइ।
ठिक छ।
तर म अहिले चाहिँ के गर्छु भने दाइ होइन, मसँग सबै कुराको एन्सर छ कि दाइ होइन। म अहिले भन्न सक्छु कि अहिले त अब अलिअलि विश्वास त गर्छ दाइ घरबाट होइन।
हो हो,
त्यही हो दाइ, मेरो यस्तै नै चलिरहेछ।
त्यही त। अब यो सारा तिता मिठा अनुभवहरूलाई सँगाल्दै स्वीकार्दै अगाडि बढ्न त्यत्तिकै जरुरी छ, किनकि यसको सारा जिम्मेवारी पनि हामीले नै लिनुपर्ने हुन्छ। किनकि यो अवस्था सिर्जना गरेको तिमीले भने जस्तै हामीले नै हो। त्यही भएर उहाँहरूलाई आज शङ्का उपशङ्काको वातावरण हो, होइन?
हजुर,
जे जस्तै भए पनि अब पढाइ चाहिँ कम्प्लिट गर्नु मेरो कुरा चाहिँ त्यही हो, होइन?
कोसिस गरिरहेको छु दाइ।
कोसिस, भरपुर कोसिस गर्नु पऱ्यो, किनकि फेरि पछि गएर फेरि एउटा पोइन्टमा गएर पछुताउनु पर्ने समय नआओस्, होइन? किनभने अब अघि सुरुमै तिमीले भने जस्तो ढिलो भएको छैन केही कुराको लागि पनि, आत्तिनुपर्ने अवस्था पनि छैन।
हजुर हजुर
जसरी हुन्छ घुँडै टेकेर भए पनि, होइन? किनकि यो आफ्नो लागि हो नि त, अरूको लागि होइन नि त।
हजुर।
त्यतातिर पनि एकदमै होल हार्टेडली लागि पर्नु पऱ्यो। विभिन्न पक्षहरूले गर्दा, सामाजिक पक्ष, अब समाजको कुराहरू कहिलेकाहीँ के के भनिदिन्छन्, कसो गरिदिन्छन्, होइन? कहिलेकाहीँ अब आफैले चाहेको कुराहरू पनि त सबै कुराहरू पुरा हुन्छन् भन्ने छैन नि त। अब जीवन जिउने क्रममा कति कुराहरू चाहेर पनि पुरा गर्न सकिँदैन, होइन? अब कति कुराहरू फ्यामिलीको आर्थिक अवस्थाले गर्दा पनि हुँदैनन्, होइन? यसको बावजुद पनि हामी रिकभरी जर्नीमा चाहिँ अगाडि बढिरहँदाखेरि क्या, होइन, अब जीवनमा नयाँ आशाहरू पलाएको छ नि त, होइन? अब म केही गर्न सक्छु, केही गर्नुपर्छ मैले जीवनमा भन्ने लागिरहँदाखेरि व्यक्तिगत रूपमा भाइहरूको कस्तो योजनाहरू क्या, म यसरी बढ्छु, होइन, म यसरी गर्छु भन्ने एउटा हुन्छ नि त। अब रिकभरीमा त हामी ड्रग्स मुक्त भएर त अगाडि बढी नै रहेका छौँ, त्यो त राम्रो पक्ष आफैमा छँदैछ। तर जीवनमा पनि म अब यसरी अगाडि बढ्छु, केही गर्नुपर्छ भन्ने कुराहरू हुन्छ नि, होइन?
त्यसमा चाहिँ भाइको के छ?
अब त्यसमा चाहिँ त्यही हो, मैले चाहिँ आफ्नो पास्ट is blast पनि र past is my best teacher पनि कि विगतलाई सम्झेर त्यसलाई नै कुरो लिइराख्यो र विगतले गर्दा यति टाइम लस्ट भयो भनेर चाहिँ टेन्सन लिइरह्यो भने अहिले जिइरहेको समय पनि बर्बाद हुन्छ र आउनेवाला भविष्य पनि बर्बाद हुन्छ। मैले चाहिँ एउटा के गर्नुपर्छ भने चाहिँ विगतलाई एउटा शिक्षा बनाएर चाहिँ अगाडि बढ्नुपर्छ, किनकि अब आउने जिन्दगीमा त्यस्तो गल्ती नहोस् होइन। र चाहिँ नि विगतलाई मैले धेरै सम्झिनु पनि हुँदैन। मेरो जे हुनु भइसक्यो त त्यो मेरो एउटा लाइफको चाहिँ के हो त टर्निङ पोइन्ट एउटा भनौँ न रङ टाइम थियो होइन।
हो
अब मेरो राइट टाइम आइसक्यो। मलाई म्यासेज जनचेतनाको कमी थियो, मलाई चाहिँ नार्कोटिक्स एनोनिमसले एउटा नयाँ जीवन दियो। अब चाहिँ मेरो चाहिँ मैले फ्युचरतिर सोच्नुपर्छ र मैले चाहिँ प्रेजेन्टलाई राम्रो बनाउनुपर्छ, अहिले गर्नुपर्छ, प्रेजेन्टमा राम्रो गर्नुपर्छ। त्यो कुराहरूमा म पछि गएर पछुताउनुभन्दा सही समयमा चाहिँ एउटा सबैको लाइफमा चाहे केटा होस् चाहे केटी होस्, बिग्रिने रङ टाइम सबैको आउँछ। त्यो टर्निङ पोइन्टमा चाहिँ हामी पनि बिग्रियो, ड्रगमा लाग्यो, नो प्रब्लम होइन, तर राइट टाइममा सुध्रिनु पऱ्यो कि, किनकि भोलि गएर सुध्रिँदाखेरि रिग्रेट नहोस्।
हो
I mean भन्न खोजेको, तपाईँ सुध्रिने बेलामा तपाईँ बेडमा हुन्छ कि हस्पिटलको बेडमा हुन्छ कि, र तपाईँ चाहिँ म सुध्रिनुपर्छ, मैले केही गर्नुपर्छ है भन्ने बेलामा चाहिँ के थाहा कुनै भनौँ न कानुनी वेबाट चाहिँ एरेस्ट भएर होइन भित्र चाहिँ एउटा कार्यघरमा जीवन बिताइरहेको हुन्छ कि।
हो
तपाईँ अब फिजिकल्ली कुरो गर्दाखेरि तपाईँ चाहिँ सुध्रिन्छु भन्ने टाइपको फिलिङ्स आउने बेलामा तपाईँ व्हिल चेयरमा एउटा खुट्टै नभएर त्यो अवस्थामा हुन्छ कि।
हो
एउटा न एउटा वेबाट कुनै पनि विदाउट कन्सिक्वेन्स तपाईँ फिट एन्ड फाइन हुनुहुन्छ, साथ सपोर्ट गर्ने परिवार हुनुहुन्छ होइन, त्यो टाइममा सुध्रेको चाहिँ एकदमै राम्रो हो कि, किनकि केही कुरा पनि बिग्रेको छैन नि त।
हो ए
भोलि गएर तपाईँ सुध्रिने, तपाईँलाई साथ सपोर्ट गर्ने मान्छे पनि तपाईँसँग साथमा नहुने होइन, र तपाईँलाई के गर्नुपर्छ है भनेर एउटा करेज दिने पनि मान्छे नहुने, त्यो अवस्थामा सुध्रेको त मिनिङलेस भयो नि त। त्यो सुध्रेको पनि मजै भएन कि, रिग्रेटै रिग्रेट के।
हो
एउटा रङ टाइम थियो, म बिग्रिएँ, राइट टाइम आएछ, म सुध्रिनुपर्छ, मैले गर्नुपर्छ र यही टाइम हो। त्यो चाहिँ उसले पनि के हो त एउटा आत्मविश्वास त्यो एउटा हुन्छ नि करेज आफूमा लिएर अलि उठ्नु पऱ्यो कि सही समयमा। हरेक मान्छेको चाहिँ लाइफमा चाहिँ एउटा अब्सट्याकल हुन्छ, एउटा चाहिँ नि नराम्रो गल्ती हुन्छ, त्यो गल्तीबाट केही सिकेर अगाडि बढ्नु त पऱ्यो नि त।
हो
गल्तीमाथि गल्ती गर्दै जाँदा त जिन्दगी त बर्बाद भइजान्छ नि त।
हो
त्यस्तै कुरा गर्ने भए समाजमा चाहिँ समाजले कुरा लुकाइरहेको मात्र हो। हरेक किसिमको एउटा समाजमा चाहिँ 100मा तपाईँको ल 10% नहोला कि समाजमा 90% एडिक्सनमा फसिरहेको छ कि, हरेक घर घरमा छ क्या एडिक्सन, जो चाहिँ केही काम गर्नको लागि होइन, अब केही काम गर्नको लागि एउटा डिपेन्डेन्सी भइरहेको क्या एउटा, जस्तै अल्कोहल।
हो
हामीले त अब ड्रगको हिसाबले हेर्दाखेरि त अब सेकेन्डरी हिसाबले हेऱ्यो भने धेरै कुरो पर्न आउँछ, तर अब फर्स्ट एउटा वेबाट हेर्दाखेरि अल्कोहल त अहिले त हाम्रो नर्मल्ली भन्छ नि त, जे गर्दा पनि चाहिने।
धेरै
हरेक घरमा चाहिँ त्यो समस्या भइरहेको हुन्छ, तर उनीहरूले चाहिँ के हो त त्यो कुरा लुकाइरहेको हुन्छ कि। त्यो कुरा चाहिँ नलुकाइकन तपाईँको घरमा कोही हुनुहुन्छ भने हामी चाहिँ त्यो कुराहरूमा चाहिँ ट्रिटमेन्ट गर्ने एउटा मान्छे हो होइन, त्यो मौका हामीलाई पनि दिनु होला। त्यसले चाहिँ अब हामीले चाहिँ मान्छे त्यो एउटा एडिक्सनको कारणले गर्दा मृत्युको मुखमा पुगे पनि एउटा भगवान्ले चाहिँ उसलाई यति नै उमेर दिएको रहेछ, एउटा भ्रम सिर्जना गरेर त्यस्तो खालको हाम्रो माइन्ड छ नि त, त्यो तरिकाले हामी बस्दिन्छौँ नि त।
हो हो
तर त्यो होइन कि उसलाई चाहिँ ड्रगको अल्कोहलले गर्दा चाहिँ नहुन पर्ने टाइममा चाहिँ उहाँको मृत्यु भइजान्छ होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले त्यो कुरालाई नलुकाइकन एउटा ट्रिटमेन्ट सेन्टरहरू खुलेको छ अहिले हरेक ठाउँमा, ट्रिटमेन्टको मान्छेहरूसँग गएर एउटा काउन्सिलिङ एउटा लिन सकियो भने त्यो तपाईँको घरमा भएको समस्यालाई र हुन सक्ने समस्यालाई चाहिँ टार्न सक्छौँ नि त।
हो हो
त्यो खालको चाहिँ आफूमा पनि एउटा पोजिटिभ कुराहरू चाहिँ ल्याएर एउटा चाहिँ नि आफ्नो घरमा पनि केही कुराहरू सम्झाउन सकियो र त्यो गर्दा पनि भएन भने एउटा रिहेबिलिटेसन सेन्टरमा गएर ट्रिटमेन्ट दिन सकियो भने त आफ्नो एउटा फ्यामिली मेम्बरको एउटा जीवन त परिवर्तन हुन्छ नि त।
हो जीवन बचाउन हो।
त्यो खालको।
भाइले सरी मैले यहाँ रोकेँ होइन, भाइले भनेको कुरामा एउटा रिसेन्ट टाइममा एउटा भाइ छ कि मसँग, मैले चाहिँ अब उसलाई व्यक्तिगत रूपमा मेन्टर गरिरहेको छु कि होइन। अनि उसले मलाई धेरै पछि, पहिला खोलेन, मसँग धेरैचोटि भेटी पनि सक्यो उसले, तर अब त्यो अप्ठ्यारो लाग्छ नि त मान्छेलाई, अब भेटेको केही समय भएको छैन किन भन्ने जस्तो पनि हुन्छ नि त।
हजुर।
उसले आफ्नो बारेमा चाहिँ सबै बतायो, मेरो यस्तो यस्तो भयो दाइ होइन, अब अहिले रिह्याब बस्ने परिस्थिति पनि छैन र आर्थिक रूपमा पनि सबै कुराहरू अलिकति गाह्रै छ, तर म सेल्फ नै जान चाहन्छु। मैले ठिक छ तिमी मलाई भेटिराख भनेर त्यसरी मैले चाहिँ एकदमै क्लोजली उसलाई मोनिटर गरेर होइन मेन्टर गरिरहेको। अनि उसले मलाई 2 हप्ता जति भयो होला मलाई के भन्यो भने दाइ तपाईँलाई एउटा कुरा भन्नु थियो, अब तपाईँलाई मैले भन्थेँ पनि फेरि तपाईँको क्याफेमा अब ओपन इन्भाइरोमेन्टमा भन्नलाई अलि अप्ठ्यारो पनि भयो होइन, त्यही भएर भनिनँ भनेर उसले कुरा गरेँ। मैले के छ भन नि त म कल गर्छु होइन दाइ कल त नगर्नु, कल गर्दाखेरि अलिकति गाह्रो हुन्छ। अनि मैले भने फेरि नभए नेक्स्ट डे भेटेर बाहिर भेटेर कुरा गरौँ नि त, तिमीलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने भन्दाखेरि होइन दाइ भेटौँला मिलाएर, अहिले चाहिँ टाइम छैन भन्ने कुरा हो। अनि पछि मैले त्यसको भोलिपल्ट उसलाई कल गरेँ कि अहिले कल गर्दा हुन्छ त भन्दा हुन्छ भन्ने भयो। कल गरेर कुरा गर्दा उसको घरमा के रहेछ भने ऊ त आफू एडिक्सनमा थिँदै थियो, अनि उसको घरमा चाहिँ दाइ र बुवा नै अल्कोहलिक रहेछ क्या, त्यो पनि एकदमै डेप्थमा के सिभियर एडिक्सनमै रहेछ दुईजना नै।
हजुर।
अनि उठ्नै नसक्ने अवस्था जस्तो पनि हुने रहेछ कहिलेकाहीँ त्यो खाँदा खाँदा। अनि फेरि परिवारमा अब आर्थिक अवस्था पनि अलिकति ऊ नै भएकोले गर्दाखेरि के गर्ने के नगर्ने उसलाई आइडिया नै नभएको क्या। अनि उसले मलाई सल्लाह लिएको, मैले भने अब तिमीलाई त्यस्तै समस्या छ, अब फ्यामिलीसँग काउन्सिल गरेर चाहिँ उनीहरूले राख्ने इच्छा जाहेरी गयो भने त हामीले कहीँ सल्लाह गरेर कोअपरेट पनि गर्न सकियो होइन, फ्री ट्रिटमेन्ट भए पनि मिलाउन सकियो, म त्यसको लागि हेरौँला भन्ने कुरा भयो। अनि उसले हुन्छ दाइ म कुरा गर्छु नि। अनि उसको घरमा चाहिँ मम्मी पनि अलिकति बुढी नै भएकोले गर्दा उसले धेरै कुराहरू चाहिँ दिदीसँगै गर्ने रहेछ क्या। दिदीसँग अब अहिले मैले यो खास कुरा चाहिँ जनचेतनाकै कुरा गर्न लागेको, त्यही पाटोमा थियौँ हामी होइन।
हजुर।
अब मान्छेले नर्मल रूपमा लिन्छ नि त यसलाई होइन, एडिक्सनको रूपमा लिँदैन नि त रक्सीको त अल्कोहलिक भन्ने बित्तिकै त होइन।
हजुर।
अनि उसको दिदीले होइन अब यत्रो समय भइसक्यो केही हुन्न, ठिक छ केही पनि हुन्न भनेर चाहिँ भनेछ क्या उसलाई। अनि मैले भने अब हेर भाइ घरबाटै यसरी नै ठिक छ भन्यो भने त अब हामीले केही गर्नु सक्दैन, जबरजस्ती लाने कुरा पनि भएन होइन।
हजुर।
घरबाट त्यो स्वीकृति त फेरि त्यत्तिकै जरुरी छ नि त, घरको पर्मिसन बिना त केही पनि हुन्न नि त।
जरुरी छ त्यो। हुँदैन।
यदि घरबाट पर्मिसन आउँछ भने चाहिँ हामीले अब खोजेर कसरी सम्भव हुन्छ त्यो पनि गरौँला होइन। घरबाट नभएपछि चाहिँ अँ दाइ अब यस्तो यस्तो भने मैले कुरा त गरेँ तपाईँले होइन, अब उनीहरू त्यस्तो तरिकाले नै सोच्दैन दाइ, अब हाम्रो खालको बुझाइ छैन, एकदम गाह्रो छ बुझाउन पनि। अब फेरि ऊ पनि फेरि त्यही एडिक्सनमै रहेको, भर्खर अब रिकभरीमा आफै सेल्फ हिँडिरहेको मान्छे होइन, अब उसले बताउनु खोज्दा पनि त मान्छेले त फेरि यो आफू त फस्यो फस्यो अरूलाई पनि फसाउनु खोजिरहेछ भन्ने पनि बुझ्छ नि त।
हो, समाजले त्यसरी नै बुझ्छ फेरि।
अनि उसले यस्तो यस्तो छ दाइ के गर्ने, म त अब मैले सल्लाह त गरेकै हो, उहाँहरूले त्यसो भन्नुभयो, घरबाट दिदीले पनि त्यही भन्नुभयो, त्यसैले अहिले चाहिँ तपाईँको सहयोग परेन दाइ, ठिकै छ, तपाईँले फेरि पनि सुनिदिनु भयो, धेरै खुसी लाग्यो दाइ भन्दै कि। अब यो चाहिँ छ क्या हाम्रो समाजमा धेरै अल्कोहोलिकहरू छन् होइन, तर उनीहरूले यो कुरालाई सिरियस रूपमा लिएकै छैन कि। अब कति हाम्रो कम्युनिटीको मान्यता, संस्कार, हाम्रो संस्कृति भनेका छन् होइन, मान्छे त एकदमै क्रोनिक स्टेजमा छ नि त होइन, तर यो कुराहरूलाई स्वीकार्न सकेकै छैन क्या, अब बुझ्नै सकेको छैन, बुझेन स्वीकार्ने हो होइन, बुझ्दै नबुझेपछि त कसरी स्वीकार्नु र।
हजुर।
अनि यो अवस्थाहरू पाएँ मैले। अर्को चाहिँ केतिर मैले कुरा गर्न चाहेँ भने अब भाइहरूको होइन, अब तिम्रो त रिकभरी भाइको हेरी त फेरि पनि धेरै नै राम्रो छ, धेरै अगाडि बढिसक्यो, तर विगतलाई फर्केर हेर्दाखेरि अब विगतमा अल्झिने कुरा त होइन, विगतबाटै हामी सिकेर आज लाइफको यो पोइन्टमा छौँ हामी सबैजना होइन। तर फर्केर हेर्दाखेरि कहिलेकाहीँ मैले यस्तो चाहिँ गर्नुहुन्न थियो यार, यो चाहिँ मैले एकदमै गरै नहुने चिज गरे हो भन्ने त्यो एकदमै पीडादायी मुमेन्ट हुन्छ नि, त्यो तिमीलाई चाहिँ विगतमा फर्केर हेर्दा के जस्तो लाग्छ?
अब विगतमा त्यो फर्केर हेर्दाखेरि एकदमै कहिलेकाहीँ चाहिँ आफूलाई चाहिँ गिल्टी टाइपको चाहिँ फिल हुन्छ क्या।
हो।
मैले त्यो टाइम मैले चाहिँ नि होइन एउटा राम्रो वेमा चाहिँ होइन त्यो टाइमलाई चाहिँ नि मुभ अन हुन पाएको भए मैले के गर्थेँ होला, त्यो खालको आउँछ क्या कहिलेकाहीँ। जस्तै म ट्रिटमेन्ट गरिरहेको छु, 15-16 वर्षको मान्छे जुन युवाहरू आउँछ नि, हामीले ट्रिटमेन्ट गर्दाखेरि ओहो यो उमेर मैले पाएको भए जस्तै कि त्यहाँनिर एनालाइसिस गरिदिन्छ क्या हामीले। त्यो टाइममा मलाई यसरी सम्झाउने र रिकभरी के हो भनेर बुझाउने मान्छे पाएर म उठेको भए म के गर्थेँ होला होइन, त्यस्तो टाइपको त्यो थिङ्किङ चाहिँ त्यति बेला चाहिँ आउँछ।
हो
तर चाहिँ अब मोटिभेट भनौँ न, आफै भइदिन्छु कि अब त्यो आउँदैन।
हो
त्यो त एउटा सोचमा मात्रै सीमित हो होइन।
हो हो, समय गइसक्यो।
अब चाहिँ म त्यो चाहिँ मैले गर्न नसके नि म त्यो मान्छेलाई त सिकाउन सक्छु नि त, मेरो विगत होइन, मेरो विगत यसरी भयो, तिम्रो टाइममा चाहिँ तिमीले केही पनि बिग्रेको छैन, अगाडि बढ भनेर।
हो हो हो
अनि म त्यो सबैलाई के भित्र पनि एउटा स्लोगन त भन्छ नि जाने बित्तिकै होइन, स्टिक टु the winner भन्छ, विभिन्न किसिमको स्लोगनहरू हुन्छ।
हो हो
त्यहाँनिर चाहिँ मैले एउटा भन्ने गर्छु कि हेर केटा हो, every new day is another होइन choice to change your life के है।
हो
हरेक दिनले चाहिँ तिमीलाई चाहिँ परिवर्तन हुनको लागि समय दिइरहेको हुन्छ, तिमी किन ड्रगको दलदलमा लागिरहेछौ? तिम्रो जस्तो समय मैले पाएको भए मलाई त धेरै कुरो गुमाएपछि मेरो फिजिकल्ली, मेरो मेन्टल्ली, मेरो फाइनेन्सियल्ली सबै कुरा डाउन भइसकेपछि मैले रिकभरीको यथार्थ बुझेँ।
हो
तर बुझेर पनि हार चाहिँ मानिनँ, चलिरहेको छु। तर पनि तिम्रो जस्तो उमेर र तिम्रो जस्तो टाइमिङ देख्दाखेरि मलाई रिग्रेट भएर आउँछ, किनकि त्यो टाइम किन मेरो आएन भनेर। तर त्यो कुरा उनीहरूसँग एउटा सेयर गरेपछि मलाई पनि आनन्द भयो र त्यो कुरा उसले लिइसकेपछि मलाई उसले पनि ओहो दाइले के कुरा सिकायो है, भोलि गएर दाइको जस्तो दुःखमा चाहिँ होइन मैले पनि रिकभरी लिन नपरोस्, ऊ अवेरनेस भयो नि त।
हो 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 हो,
मैले यसरी चाहिँ आफ्नो चाहिँ अहिले रिकभरी निर्वाह गरिरहेको छु भनौँ न, दिनचर्या यसरी नै बिताइरहेको छु।
ठिक छ। त्यो त धेरै राम्रो कुरा, धेरै खुसीको कुरा। अब भाइलाई चाहिँ तिम्रो केसमा चाहिँ अब फर्केर हेर्दाखेरि होइन के कुरा चाहिँ गर्नु हुँदैन थियो यार, यो विध्वंसै गरिदिएछु, गाह्रो भयो नि त अहिले त जस्तो।
हजुर,
हुन त्यहाँ अल्झिने कुरा त होइन होइन, तर पनि।
मलाई एउटा कुराले चाहिँ दाइ साह्रै रिग्रेट गरे भन्दा चाहिँ दाइ त्यो टाइममा बुवालाई क्यान्सर हुँदाखेरिको त्यो फेज चाहिँ मलाई याद छ क्या दाइ, अहिले पनि स्टिल आउँछ होइन।
हजुर।
त्यो टाइममा मैले गर्ने व्यवहार बुवासँग होइन, त्यो झर्किने, मै जानुपर्ने, अब घरमा मभन्दा कोही छैन, मम्मी हुनुहुन्थ्यो, मम्मी अब होटेल छ दाइ, मम्मीले होटेल हेर्नु परिहाल्यो होइन। अब म जिम्मेवार त मेरो हो नि त दाइ, त्यो टाइमको जिम्मेवार भने मेरो, तर मैले त्यो गर्नुपर्ने कुराहरू गरिनँ क्या दाइ बुवा होइन।
हो,
बुवा त्यस्तो हुँदाखेरि हजुर झन् मिसबिहेभ गर्ने दाइ होइन, झर्किने, पैसा माग्ने, झन् बुवा बेडमा एडमिट हुँदाखेरि म बुवा रिसेप्सनमा गएर पैसा सैसा तिर्ने होइन दाइ, दबाई सबाई ल्याउने मैले गर्थेँ नि त दाइ।
झन् मिसबिहेभ चाहिँ गर्यो।
त्यति बेला नि अब पैसा अलिकति राखेर आफूलाई त्यस्तो भएर त्यो टाइमको चाहिँ मलाई एकदम रिग्रेट हुन्छ दाइ। तर अहिले सोच्दा चाहिँ दाइ होइन, म thank you भन्न चाहन्छु कि गडलाई चाहिँ दाइ है। म पहिला चाहिँ मान्दिनँ थिएँ दाइ, म भगवान् सगवान् होइन, अहिलेसम्म त्यस्तो चाहिँ मन्दिरमा नि म बाहिरै बसेर होइन, मम्मी बाबाहरूसँग मन्दिर जाँदाखेरि नि बाहिरै बसेर होइन, टाढैबाट दर्शन गर्ने मान्छे होइन दाइ। धन्न अहिले सबैजना मैसँग छ क्या दाइ, मेरो फ्यामिली मैसँग छ दाइ होइन।
हजुर। ड्याडी अहिले कस्तो हुनुहुन्छ?
ड्याडी अहिले एकदम राम्रो हुनुहुन्छ दाइ है, अब by the grace of God दाइ है।
By the grace of God.
एकदम यो एनए प्रोग्रामले चाहिँ दाइ मलाई सायद मैले चाहेको कुरा चाहिँ एनए प्रोग्रामले दियो क्या दाइ मलाई होइन।
धेरै खुसीको कुरा।
दाइ म त्यसको लागि चाहिँ एकदम दाइ मेरो ग्रेटिट्युड छ है दाइ। मलाई जे होस् यो फेलोसिप भन्ने कुरा होइन दाइ, एनए प्रोग्रामले दिएको यो फेलोसिप भन्ने कुराहरू होइन, साथ सपोर्टहरू दाइ, यसले गरेर नि मेरो अहिले जीवन अलिकति राम्रो भयो दाइ होइन, हेर्ने लायकको भयो दाइ म। दाइ समाजले अब म त यतिसम्म भइसकेको थिएँ दाइ, मसँग हिँड्ने साथीहरूले दाइ म भागेर रियाबबाट भागेर जाँदाखेरि होइन, रियाबको मान्छे बोलाएर फेरि पठाइदिएको क्या दाइ। त्यही साथीहरूले नै बोलाइदिएको क्या, मैसँग हिँड्ने साथीहरूले नै बोलाएर पठाइदिएको क्या दाइ मलाई।
राम्रो गरेको, तर तिमीलाई त त्यति बेला नराम्रो लाग्यो होला।
हजुर त्यति बेला नराम्रो लाग्यो दाइ है, तर अहिले सोध्छु क्या दाइ म कतिसम्मको चाहिँ भएको रहेछु त दाइ होइन, मेरो लाइफस्टाइल कहाँ पुगेको रहेछ त दाइ होइन।
हजुर हो।
अनि अहिलेसम्म स्टिल अब साथीहरूले कलसल पनि गर्दैन दाइ होइन।
ओके छ त, राम्रो हो।
त्यही हो दाइ, अब हुन्छ नि त दाइ, मलाई पनि अलिकति भेटौँ कि जस्तो लाग्छ दाइ होइन, तर उनीहरू भेट्न इच्छुक छैन होइन। मैले त्यो सबै मैले लिएर दिनहरू हो नि त दाइ होइन, अलिकति मलाई पनि फिल हुन्छ है दाइ अहिले चाहिँ होइन।
ठिक छ,
अब कसैले कमाइरहेछन् दाइ, अब म त भर्खरै एक वर्ष भयो दाइ, राम्रो हुँदैछ। अबको दिन हुन्छ नि त दाइ मेरो पनि होइन।
सुरु हुन्छ।
हजुर, अब फ्यामिलीले त धेरै खोज्छ दाइ होइन, फ्यामिलीलाई त एडिक्सन भन्ने कुरै थाहा छैन नि त दाइ होइन।
हो
यसले कसरी चलाउँछ, के हो यो होइन, यो डिजिज भने के हो होइन, मैले बुझ्छु नि त दाइ, मैले बुझाएको छु नि त अहिले।
हो
मैले प्रोग्रामलाई लिँदा हिँडिरहेको छु नि त दाइ अहिले यो टाइममा त होइन।
हो हो।
अनि अब चाहिँ टाइम आयो जस्तो लाग्छ दाइ अलिकति। मसँग सबैजना छ दाइ होइन, अहिले मेरो केही बिग्रेन, त्यसको लागि म एकदम होइन thank God.
अनि तिमी अब प्रोग्रामलाई काँधमा बोकेर हिँड्ने मान्छे अहिले होइन, मतलब प्रोग्राम बुझेर अगाडि बढिरहेछौ यो पथमा, यो जर्नीमा।
हजुर,
तिमीले भनिहाल्यौ ड्याडीलाई तिमीले धेरै दुःख दियौ भनेर। अब ड्याडीको लागि स्पेसली के भन्न चाहन्छौ यता हेरेर?
एकदम भित्रैदेखि एकदम ड्याडीलाई चाहिँ सरी भन्न चाहन्छु है। मैले जुन त्यो मिसबिहेभ गरेको त्यो मेरो एडिक्सनको टाइममा जुन मैले तपाईँको त्यो स्ट्रगलहरू नबुझेर मैले मेरो स्वार्थ हेरेर तपाईँलाई मिसबिहेभ गरेकोमा चाहिँ एकदम भित्रैदेखि तपाईँलाई सरी भन्न चाहन्छु। अब चाहिँ म के गर्छु भन्ने म तपाईँलाई चाहिँ एउटा आश्वासन चाहिँ दिन चाहन्छु। त्यो।
ठिक छ, धेरै राम्रो होइन, त्यो गर्दै जानुपर्छ। अनि अब समाजमा सुध्रिने क्रम पनि त्यत्तिकै जारी छ होइन, बिग्रिने क्रम पनि त्यत्तिकै जारी छ होइन। कति कुराहरू फ्यामिलीले पनि नबुझेर पनि छ र हाम्रो यो पडकास्टको मेन गोल नै, भिजन नै यो पनि हो कि समाजलाई कसरी बुझाउन सक्छौँ, कसरी फ्यामिलीलाई बुझाउन सक्छौँ र हामी जस्तै अल्मलिएका युवाहरूलाई कसरी बुझाएर राइट ट्र्याकमा ल्याउन सक्छौँ भन्ने छ होइन। अघि भाइले धेरै उहाँले चाहिँ एकदमै प्रायोरिटाइज गर्नुभयो यो कुराहरू अहिलेको नयाँ पिँढीको लागि, यङ्स्टरको लागि होइन। र त्यही चिजलाई प्रायोरिटाइज गरेर अगाडि बढिरहेको छ नि त तिमी त, कसरी चाहिँ उनीहरूलाई राइट ट्र्याकमा ल्याउने भन्ने कुराहरूमा होइन।
हजुर।
अब हाम्रो जति पनि तितामिठा अनुभवहरू छ, आज मैले मेरो कुरा धेरै सेयर गर्न चाहिनँ, मैले भाइहरूलाई नै, किनभने नयाँ अनुभव पनि त्यत्तिकै जरुरी छ होइन। हुन त हाम्रो अनुभव सिमिलारिटिज उही छ, उही हो, उही चिजबाट आएको सबै कुराहरू होइन, मिल्दोजुल्दो नै हुन्छ। तर फेरि पनि आफूले भोगेको अनुसार होइन, अब भाइहरूले चाहिँ सम्झाउनु पर्दाखेरि कि अहिलेको नयाँ पिँढीलाई होइन के कुरामा इङ्गेज हुनुपर्छ होइन, के कुरामा हामीले ध्यान दिनुपर्छ, जीवनलाई कसरी अगाडि बढाउनु पर्छ भन्दाखेरि चाहिँ तिमीले चाहिँ स्पेसली के भन्न चाहन्छौ अहिलेको यङ्स्टरहरूलाई?
अहिलेको अब नयाँ पिँढीहरूलाई चाहिँ अब एउटा मेसेज क्यारी गर्नु पर्दाखेरि चाहिँ साथी सङ्गत भन्दा पनि त्यो साथी सङ्गत कुन चाहिँ ट्र्याकमा म हिँड्दा ठिक भन्ने कुरो त त्यो विजडम, त्यो विवेक त हामीसँग छ नि त। त्यो साथी नराम्रो छ है भनेपछि 1 2 3 2-4 घन्टा सङ्गत गर्दैमै थाहा हुन्छ। त्यो नराम्रो ट्र्याक छ भने निस्किहाल्यो होइन, भोलि गएर त्यसले ठुलो समस्या निम्त्याउन सक्छ र एउटा ड्रगको फिल्डमा चाहिँ नचाहेर पनि लाग्न बाध्य बनाउँछ। र अर्को कुरा लागिसकेको व्यक्तिहरूलाई चाहिँ के भन्न चाहन्छु भने ड्रग एउटा आफूले खाएको आफूले छोड्न पनि सक्छौ होइन, त्यसलाई चाहिँ छोड्न अलिकति गाह्रो होला तर अवश्य चाहिँ प्रयास गर्यो भने सक्छौँ। तर एउटा चाहिँ नि ड्रगमा एउटा लागिसकेपछि त्यो ड्रगमा पाइसकेको दुःखहरू चाहिँ एकदमै गाह्रो छ कि त्यो वहन गर्न के, न समाजले बुझ्छ न आफ्नो फ्यामिलीले बुझ्छ होइन, त्यो त फेस आउट गर्न एकदमै गाह्रो छ कि। अनि त्यो भएर अहिलेको नयाँ पिँढीहरूलाई पनि कतिपय रिह्याबमा देख्दाखेरि मलाई पनि अलिकति त्यो हर्ट भएर आउँछ कि भित्रैबाट क्या, पीडा मन कटक खान्छ त्यो टाइपको चाहिँ मलाई पनि फिल हुन्छ कि।
मन कटक्क खान्छ नि।
किनकि एउटा चाहिँ नि उनीहरूलाई पनि एउटा केही कुरा चाहिँ नि सिकाएर एउटा हाम्रो हुन्छ नि, अब राज्यले पनि एउटा हामीले भन्ने गर्छौँ एउटा ड्रगमा लागेको मान्छे चाहिँ एउटा अपराधी होइन, होइन एउटा यो रोग हो भन्छ नि, एउटा डिजिज हो not a crime भन्ने कुराहरू के।
हो हो
त्यो कुराहरू चाहिँ एउटा स्कुल वाइज होइन, एउटा सानो स्कुल वाइज नै एउटा अवेरनेस प्रोग्रामहरू गराएर होइन, त्यो अब हुन्छ नि इन्डिया जाने यो गर्ने त्यो खालको अहिले विभिन्न घटनाहरू घटिरहेछ नि, त्यो आउनु त्यो घटना घट्नुभन्दा नै पहिला नै अवेरनेस प्रोग्राम गराएर होइन सबैलाई चाहिँ एउटा जनचेतना फैलाउन सक्यो भने त्यो दिनहरू आउँदैन नि त।
हो हो हो
हाम्रो चाहिँ के छ भनेपछि राज्य आफै अपाङ्ग छ कि भन्नुको मतलब चाहिँ उनीहरूले मेसेज क्यारी गर्नु सकेको छैन। जब घटना घट्छ उनीहरूलाई गएर एरेस्ट गर्छ होइन, किनकि अब अपाङ्ग चाहिँ त्यो हिसाबले भने कि जनचेतना गराउन सकेको छैन होइन।
हो हो
आफूले चाहिँ आफ्नो देशको नागरिकहरूलाई होइन आफ्नो एउटा कन्ट्रोलमा ल्याउन सकेको छैन, तर एउटा कानुनी वेबाट चाहिँ एरेस्ट गर्नुलाई चाहिँ पछि परेको छैन कि एउटा अपराधी तरिकाले मात्रै एरेस्ट गरिरहेछ।
हो
तर त्यो एउटा चाहिँ घटना घट्नुभन्दा अगाडि नै सरकारले आफ्नो कदम चाल्न सक्छ नि त, त्यो कदमहरू चाहिँ बाँधी नै रहेछ कि।
हो
अनि कतिपय ठाउँमा सर्भिस गर्दा कतिपय ठाउँमा चाहिँ मान्छेहरूले एडिक्टहरूलाई पनि एउटा एडिक्ट भनेको त कस्तो हो त, एउटा भूतपूर्व एउटा लागु दुर्व्यसनी भनेको त्यसले रिह्याब खोल्छ, रिह्याब उसले चलाउँछ, उसले त रिह्याब चलाउनु त अरू जस्तो यार किताब पढेर नर्मल्ली होइन, किताब पढेर अनि आफू चाहिँ नराम्रो गर्दै हिँडेर अरूलाई त्यो ए राम्रो गर्नुपर्छ भनेर एउटा थ्योरी मात्र अरूलाई सुनाइरहेको होइन नि त।
हो।
उसले भनेको त आफ्नो लाइफमा यार भोगेको कुराहरू हो, जुन चाहिँ त्यो जीवन जिएर आएर त्यो कठिनाइ पार गरेर फेरि नयाँ जिन्दगी जिएर अरू पिँढीलाई चाहिँ नि त्यसरी लाग्नु हुँदैन है भन्नु, त्यो त आफैले फेस गरेर आएको कुरा हो।
त्यो जीवन जिएर आएर।
त्यो कुरा सिकाइरहेको छ, त्यो त अरूले पनि लिन सक्नुपर्छ कि, नयाँ पिँढीले पनि कि। त्यो खालको मान्छेलाई चाहिँ प्रायोरिटी हाम्रो गभर्मेन्टले पनि दिनुपर्छ कि होइन।
हो हो, एकदमै।
अनि नयाँ पिँढीलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले हामी केटाहरूले परिस्थितिलाई दोष दिइरहन्छ, हो कि होइन?
हो।
अब मेरो यस्तो भयो कि मेरो परिवारले म चिलपारामा रमाइलो गर्दै थिएँ, मलाई हस्तक्षेप गर्यो, मेरो एक्लो लाइफमा तिमीहरू किन हस्तक्षेप गर्छौ, किन मैले गरेको कामहरूमा पोइन्ट आउट गर्छौ होइन?
हो
I know everything, सबै मलाई थाहा छ, म राइट छु त, मैले हिँडिरहेको ट्र्याक पनि राइटै हो त।
हो हो
यसरी चाहिँ के हो त, हामी जस्टिफाई गर्छौँ नि त गार्जेनहरूसँग।
हो हो
भनौँ न अब समाजमा जति पनि मान्छेले हामीलाई पोइन्ट आउट गर्यो सफरिङको टाइममा, खाएर हिँडिरहेको बेलामा, त्यसरी हामी चाहिँ उनीहरूलाई चाहिँ एन्सर दिन्छौँ कि।
हो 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 हो
तर म के भन्न चाहन्छु भने हेर केटा हो, परिस्थितिलाई दोष नदेऊ, तिम्रो त्यो बानी, तिम्रो एटिट्युड, बिहेभियर र तिम्रो त्यो मनस्थितिलाई ठिक गर, परिस्थिति आफै ठिक हुन्छ होइन।
हो, एकदम।
त्यो मनस्थिति नै ठिक छैन, आफू चाहिँ नराम्रो वेमा हिँडिरहेछ अनि रिजल्ट चाहिँ राम्रो खोजेर पाइन्छ त, त्यसको नतिजा नराम्रो वे पछि हिँडिसकेपछि त रिजल्ट पनि नराम्रो नै आउँछ नि।
पाइयो, त्यो त अटोमेटिकली आउने हो।
त्यो आफूलाई थाहा थियो तर पनि रिजल्ट चाहिँ राम्रो खोज्ने कि, त्यो चाहिँ हाम्रो भ्रम हो कि, इलुजन हो एउटा।
हो हो,
त्यो इलुजनलाई चाहिँ हामीले मार्नुपर्छ र राम्रो गर्यो। एउटा स्याउ रोपेर के हो त, स्याउको बिरुवा रोप्यो भने स्याउ नै हो नि त, फल खानुपर्ने त।
स्याउनै फल।
तर हामी के को आश गर्छौँ, हो त्यस्तै खालको कुराहरू भयो कि।
हो।
त्यो नयाँ पिँढीलाई चाहिँ अब त्यही कुराहरू हो। पहिला चाहिँ आफ्नो गार्जेनले देखाएको कहिले पनि कुटेर हुन्छ कि गाली गरेर हुन्छ, नराम्रो वे हुँदैन कि। हामीले चाहिँ गार्जेनलाई नै यसले मलाई यस्तो गर्यो, मेरो बाबाले यस्तो गर्यो, मम्मीले यसो भन्यो, मेरो दाइले यसो भन्यो भनेर चाहिँ त्यो होल्डिङ रिजन्टमेन्टमा बसेर नचाहिने कदमहरू उठाउँछौँ कि, त्यसले चाहिँ एडिक्सनको पाइला बढाइराखेको हुन्छ कि।
हो हो,
मेरो पनि एज एउटा पास्टको कुरामा जानु पर्दाखेरि मेरो एउटा बिग ब्रदर हुनुहुन्छ कि, मेरो कर्मदाता कि, मलाई चाहिँ अब म मरिसकेको मान्छे, मलाई बारम्बार ट्रिटमेन्टमा पनि थाकिसकेको मान्छे, अब यो सुध्रिँदै सुध्रिँदैन भनेर समाजले थुकिसकेको मान्छे, त्यो दाइले चाहिँ होइन यो सुध्रिनै पर्छ, यसले सुध्रिन्छ भने यसको आज चाहिँ आँखा आज नदेखे पनि भोलि चाहिँ यसले अवश्य देख्छ है, योमा एउटा राम्रो चाहिँ गुण छ है, यो किन नराम्रो भएर हिँडिरहेछ, म हिँड्ने मान्छे थाकिसक्यो, म do and डाईमा म अब मर्छु, म गर्न सक्दिनँ भन्ने खालको मेन्टालिटी बोकेर हिँडिरहेको मान्छेलाई गर्न बाध्य बनाइदियो कि।
एकदम। हजुर। अँ अँ अँ
म रिह्याबलाई चाहिँ नि नराम्रो भन्ने व्यक्ति हो कि म पनि, मैले अघि भनेँ नि त, एउटा म स्कुल पढेँ भने म स्कुलमा फेल भयो भने मैले स्कुल गलत भन्छु, त्यो पढाउने टिचर गलत भन्छु, त्यो क्यारेक्टर भएको मान्छे म पनि हो कि, मैले भन्थेँ कि पहिला।
हो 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 हो
तर अहिले आफै एउटा रिह्याब चाहिँ एउटा रिह्याब चलाउनुपर्छ र अझै पनि हाम्रो राज्यले चाहिँ रिहेबिलिटेसन सेन्टरहरूलाई चाहिँ एउटा अलिकति प्रायोरिटी दिनुपर्छ भन्ने कुराहरू किन गर्छु भन्दाखेरि जति नै समाजमा अहिलेको पिँढी त सुध्रेर जाला, तर भोलिको पिँढी नयाँ पिँढी त फेरि बिग्रेर आउँछ नि त, अवेरनेस त गराइराख्नु पऱ्यो नि त।
हो, पर्यो पर्यो।
किनकि एउटा यो ब्रह्माण्डमा जति पनि घुमिरहन्छ नि ब्रह्माण्ड, त्यसै गरी एउटा यो नयाँ पिँढी पनि घुमिरहन्छ कि त्यो त्यसरी नै।
हो हो, समय चक्र घुमिरहँदा।
अनि अब आउने युवाहरूलाई चाहिँ यस्तो रङ वेमा चाहिँ सकेसम्म हिँड्न नदिउँ न, यदि हिँडिरहेको छ भने पनि उसलाई त्यो कुरा बुझाइदिउँ न। त्यो चाहिँ कुराहरू सिकाउन चाहिँ कसरी पाइरह भन्दा त्यो मेरो ब्रदरले गरेर कि म हार मानिसकेँ, तर उसले चाहिँ यो ट्रिटमेन्टमा आउँछ है, यसले गर्छ है, हार मानेन कि।
हो।
बारम्बारको ट्रिटमेन्ट, म पाँचौँ ट्रिटमेन्टको टाइपमा चाहिँ उठेको मान्छे हो क्या म। अघि भाइको जस्तो कहानी मेरो पनि छ, रिहेबिलिटेसन सेन्टरबाट भागेको हो र त्यहाँको मान्छेले चाहिँ मलाई रिह्याबबाट भागेको होइन, आफ्नो जिन्दगीबाट भागेको, दुःखसँग होइन लड्न डराएर भागेको मान्छे हो त, यसरी यसरी सेम मलाई चाहिँ उनीहरूले भन्थ्यो क्या।
हो।
त्यो कुराहरू ममा पनि छ नि त।
हो।
र मेरो दाइले चाहिँ हार कहिले पनि मानेन कि। मेरो जन्म दिने बाउआमा भयो, मेरो कर्मदाता पहिलो चाहिँ मेरो दाइलाई भन्छु कि म मेरो दाइलाई चाहिँ एकदमै भित्री मनबाट नै कि एकदम ग्रेटिट्युड व्यक्त गर्न चाहन्छु। मेरो कर्मदाता उहाँ हो।
हो।
त्यसपछि चाहिँ मेरो रिह्याबको के दाइहरू, मेरो दाइहरू हुनुहुन्छ रिह्याबमा, उहाँहरू।
हो।
त्यसपछिको चाहिँ जुन चाहिँ मलाई मेसेज क्यारी गरेर तेरो जिन्दगी चाहिँ होइन, अब जस्तै भनौँ न फर इक्जाम्पल सबैले बुझ्ने गरी, जस्तै बिजुलीको तारहरू पोलमा अल्झेको छ नि, त्यसरी नै मेरो भावनात्मक कुराहरू होइन, मेरो म भित्र भएको सकारात्मक कुराहरू जति पनि त्यसरी नै अल्झिरहेको थियो कि तिम्रो चाहिँ यो हो है, नराम्रो बानी यो छ, तिम्रो चाहिँ नि राम्रो बानी तिमीमा यो छ, यसलाई कसरी लैजाने होइन, तिमी कसरी अघि बढ्ने भनेर चाहिँ पाइला देखाएको कि।
हो। हो।
त्यो दाइहरूलाई पनि भित्री मनबाट नै ग्रेटिट्युड छ होइन। आजको दिन चाहिँ म एउटा सभ्य नागरिक भएर नै अब अरू पिँढीहरूलाई पनि एउटा केही गर्नुपर्छ होइन, भोलि गएर चाहिँ नयाँ जीवन जिउनुपर्छ, भोलि गएर छोरा मान्छे भएर जन्मिसकेपछि छोरा मान्छेको रेस्पोन्सिबिलिटी के हो त्यो चाहिँ नि आफूले पुरा गर्नुपर्छ।
हो।
भोलि गएर त्यो बाबुआमाको बुढेसकालको लाठी बन्न सक्नुपर्छ होइन। आजको दिनमा के भन्छु भने सुख दिन नसके पनि हामीले दुःख दिनुहुन्न, जति जे गर्नु छ गरिसक्यो, जति रमाइलो छ गर्नु गरिसक्यो। एउटा मेन रमाइलो भनेको चाहिँ तिमी आफूले आफूलाई बुझाउ होइन, तिमी आफूले आफ्नो लाइफलाई बुझ, अगाडि बढ, जिन्दगी के हो, त्यहाँ सङ्घर्ष लुकेको छ, यस्तो उतार चढाव भनेको आइरहन्छ, यस्तो अब्स्ट्याकल भनेको आइरहन्छ होइन। मान्छेले पोइन्ट आउट गर्छ, नराम्रो भन्छ, त्यो कुराहरूलाई चाहिँ डिपली नजाऊ होइन। समाजले भन्ने तरिका होइन, सोच्ने तरिकातिर गयो भने तिमी आफूभित्रको होइन छवि चाहिँ कहाँ लाने त, तिमीभित्रको क्वालिटीलाई पनि त बाहिर निकालेर म के गर्नुपर्ने र म के कसरी अघि बढ्नुपर्ने त्यो आफूभित्र भएको क्वालिटीलाई पनि त आफूले निकाल्नु पऱ्यो नि त, बाहिर चल्नु पऱ्यो समाजमा।
हो। पर्यो।
एउटा केही न केही दायित्व त मेरो पनि छ नि त समाजमा, त्यो भूमिका मैले पनि निभाउनु पऱ्यो नि त।
हो। हो।
त्यो किसिमले चाहिँ अगाडि बढ्नु पऱ्यो। र हामी ड्रग एडिक्टमा चाहिँ लागिसकेर एउटा चाहिँ नि लागिसकेर रिकभर भएको व्यक्तिहरूलाई चाहिँ के भन्न चाहन्छु भने एउटा यो डिजिज हो, यो डिजिज चाहिँ जति बेला पनि एक्टिभ हुनसक्छ, हुन नदिनको लागि एउटा चाहिँ नि प्रोग्रामसँग कोअर्डिनेट चाहिँ भइराख्नुपर्छ।
पर्यो।
अब त्यो कुरा चाहिँ कसरी हुन्छ, अहिले त अब टेक्नोलोजी धेरै हाई भइसक्यो, जुन वेबाट पनि गर्न सकिन्छ।
हो। हो।
हामीले चाहिँ कहिले पनि हामी चाहिँ के हो त, जराबाट पलाएको मान्छे हो।
हो।
हामी ट्रिटमेन्ट पाइसकेपछि कतिपय व्यक्तिहरूको चाहिँ म टुप्पोबाट पलाएको जस्तो व्यवहार पनि भइदिन्छ।
हो।
अब अरू ड्रगमा लागेको मान्छेहरूलाई यताउति भनिदिने खालको, चित्त दुखाइदिने खालको त्यो होइन।
हो। हो।
उनीहरूलाई मेसेज क्यारी गरेर आफू पनि बढ्ने र अरूलाई पनि बढाउनु पर्ने सकारात्मक सोचको चाहिँ वृद्धि गरेर अरू युवालाई पनि त प्रोत्साहित गरेर फेरि सोसलाइज गराउने मौका त दिनु पऱ्यो नि त हामीले।
हो। पर्यो पर्यो पर्यो।
त्यो खालको चाहिँ मैले पनि चाहिँ त्यो नलेजेबल कुराहरू चाहिँ म अरूलाई पनि भन्न चाहन्छु कि यो चाहिँ जति बेला पनि एक्टिभ हुनसक्छ, त्यो कुराहरू नबिर्स्यौँ।
हो। हो।
अरू युवाहरू जति पनि छ होइन, पीडित युवाहरू होइन, जुन चाहिँ अहिले स्टिल पनि लागु औषध दुर्व्यसनीमा फसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ लागु औषध विरुद्ध चाहिँ हामीले प्रोग्राम बनाएर लडेर उनीहरूको जीवनमा पनि नयाँ जीवन दिन सकियो भने होइन, अझै पनि के अलिकति आफूमा पनि इनर्जेटिक भाइबहरू आउँछ र उनीहरूले पनि नयाँ जीवनमा एउटा नयाँ जीवन पाएर एउटा ड्रग मुक्त एउटा जिन्दगी जिउन सक्छ होइन।
सबैको जीवन अर्थपूर्ण हुन्छ भनौँ न एक हिसाबले, होइन?
भन अलि त मेरो त हाम्रो त एउटा भनौँ न ड्रगमा लागिसकेको मान्छेहरूलाई अरूले कसरी हेर्छ थाहा भएन, तर उनीहरू चाहिँ एकदमै काइन्डनेस हुन्छ कि। उनीहरूमा कस्तो हुन्छ भन्दाखेरि ड्रगले चाहिँ एउटा चाहिँ के भन्दाखेरि तपाईँको ड्रग सेवन गरिसकेपछि चाहिँ त्यो नेचुरिटी हुन्छ नि, जुन चाहिँ मेरो उमेर अनुसार मेरो जान पर्ने थियो, तर मैले बिचको उमेरमा त नसा सेवन गरेँ नि त, त्यो किसिमको चाहिँ त्यो ड्रगले गरेर त्यो किसिमको विकास चाहिँ ममा, त्यो बुद्धिको विकास चाहिँ ममा हुन पाउँदैन कि।
हो।
त्यो नेचुरिटी चाहिँ ममा ल्याइदिँदैन कि, त्यो किङ बेबी एटिट्युड टाइपको सोच्न त धेरै ठुल्ठुलो कुरा सोच्ने, गर्न पनि धेरै ठुल्ठुलो कुरा गर्न खोज्ने, तर केही कुरा अब्सट्याकल आयो, केही कुरा बिचमा पोइन्ट आउट गर्ने मान्छे आयो भने त्यहाँ हलबलिदिन्छ कि, त्यो चाहिँ सबैमा हुन्छ है।
हो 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 हो
तर त्यो कुरालाई चाहिँ मिनिमाइज गरेर आफू स्ट्रङ भएर डटेर अगाडि बढ्नु चाहिँ पर्छ। यो किसिमको चाहिँ मैले पनि फेस गरेर आएको छु।
हो
म केही गर्छु भन्छु, नयाँ सोच आउँछ, कसैले केही यताउति भन्यो भने आफू डिसिजन गर्न नसक्ने कि, यो हाम्रो हरेक ड्रग एडिक्टको चाहिँ के हो, डिसिजन गर्न नसक्ने कि, यो चाहिँ हो त्यो चाहिँ सबैमा चाहिँ हुन्छ त्यो।
हो हो। डिसिसन मेकिङ चाहिँ अलिकति कमजोर
तर त्यो भयो भन्दैमा पछि चाहिँ नहटौँ, किनकि राम्रो काममा अगाडि बढ्दै गइसकेपछि, राम्रो कामको लागि आफूले कदम चालिसकेपछि भोलिको दिन अवश्य राम्रो हुन्छ, खुल्दै जान्छ।
हो। बाटोहरू पनि खुल्दै जान्छन् बिस्तारै, आफूले नै सिक्दै जान्छौँ, अझ अगाडिको बाटो कसरी अगाडि बढ्ने रहेछ भन्ने कुराहरू पनि आइडिया हुँदै जान्छ।
हजुर
किनकि गरेपछि अभ्यासमा आएपछि थाहा हुने हो होइन, नगर्दा त थाहा हुन्न।
हजुर हजुर।
त्यो भाग्ने कुरा आयो होइन, भाग्ने कुरा चाहिँ मलाई पनि जोड्न मन लाग्यो। म एकचोटि 2021 2023तिर होला, 2023 डिसेम्बरतिर यो बोधगयामा गएको थिएँ कि विपसनाको लागि, विपसना मेडिटेसनको लागि। भाइलाई त थाहा छ नि होइन,
हजुर थाहा छ।
विपासना।
विपसना मेडिटेसनको लागि गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यति बेला मेरो एक्सिडेन्ट भएर सोल्डर क्र्याक भएको थियो क्या, मेरो लुगासुगा चेन्ज गर्न मिल्ने केही आउँदा यसरी बस्न त मिल्दैन थियो, त्यस्तो अवस्था थियो।
हजुर।
तर म चाहिँ त्यो त्यतातिर त्यसरी लागि परेको थिएँ कि एकदमै एक रूपमा होइन, दायाँ बायाँ कतै नहेरी त्यस्तो थिएँ त्यति बेला। अनि बोधगयामा गएको थिएँ। बोधगयामा जाँदाखेरि देहरादुनको केटा पऱ्यो मेरो रुममेट होइन। अनि ऊ पनि सेकेन्ड टाइम रहेछ, मेरो पनि सेकेन्ड टाइम थियो त्यो मेडिटेसन कोर्स। अनि त्यो 11 दिनको हुन्छ कम्प्लिटली, त्यो एन्ड डेसम्म क्यालकुलेट गऱ्यो भने 12 दिनको हुन्छ त्यो बिहानसम्म गर्दा। अनि त्यहाँ चाहिँ कस्तो भने नोबल साइलेन्स क्या, बोल्न पाउँदैन, बोल्न पनि पाएन, हाम्रो I contact पनि हुन पाउँदैन होइन, तिम्रो बडी जेस्चर केही हुन्न क्या त्यहाँ, चुपचाप आफू केन्द्रित हो क्या त्यो। जसो यो जर्नीमा हामीले आफूलाई बुझ्नुपर्छ भन्छौँ नि, त्यस्तै त्यहाँ पनि बाहिर एक्सटर्नल फ्याक्टरलाई हेर्ने भन्दा पनि आफूभित्र झाँकेर हेर्ने प्र्याक्टिस हो क्या त्यो चाहिँ। अनि त्यहाँ गएको थिएँ, रुममेट पऱ्यो देहरादुनको केटो। अनि ऊ मान्छे चारौँ दिनसम्म बस्यो, तर चारौँ दिनसम्म बस्दाखेरि रुमको माहौल चाहिँ कस्तो, बोल्न त पाइँदैन होइन, तर रुमको माहौल चाहिँ कस्तो थियो भने एकदम डिस्टर्ब एटमोस्फियर थियो क्या। त्यो मान्छे चाहिँ भित्रै मनदेखि चाहिँ त्यति आँतिएको अवस्था रहेछ, पछि कुरा बुझ्न पाएँ होइन। अन्त त्यो रुमभित्र बस्दा चाहिँ एकदम डिस्टर्ब फिल हुने कि ऊ त्यो राति कराउँथ्यो पनि त्यो मान्छे, त्यो चाहिँ पुरा डरमा रहेछ क्या त्यो मान्छे। के हुँदो रहेछ भने कसैलाई बोल्न नपाउने। अब त्यसलाई त्यति बेला चाहिँ के भएछ भने ठ्याक्कै उसमा जेनेरेट भएको भावना त्यति बेलाको चाहिँ धम्म हलमा गयो मेडिटेसन गर्न, ग्रुपमा मेडिटेसन गरिन्छ होइन, जाँदा पनि उसलाई चाहिँ गुरुले उसलाई मार्नको लागि कोहीलाई असाइन गरेको जस्तो थट्स आउने रहेछ क्या, बुझेनौ। अब रुममा सुतिरहेछ, मलाई कोही आएर मार्छ अथवा मेरो रुममेटले नै मार्छ, मैले नै मारिदिन्छ भन्ने त्यो खालको भावना। अब त्यो पुरानो मान्छेहरूलाई, पुरानो साधकहरूलाई चाहिँ तिम्रो फेरि सेलमा पनि मेडिटेसन गर्न पठाउँछ क्या, जहाँ चाहिँ एक्लै अँध्यारो। अनि त्यहाँ गएर बस्दा पनि उसलाई के लाग्ने, कोही मान्छे मलाई पठाइरहेको छ गुरुले, मलाई मारिदिन्छ जस्तो लाग्ने रहेछ क्या त्यसलाई। त्यसलाई केही सिप नचलेपछि त्यसले के गर्यो भने पाँचौँ दिनको दिन फिफ्थ डेमा आएर पुरा साँझ 8:30 बजे 9 बजे सकिसकेपछि त्यो रुममा आयो। रुममा आएर पुरा प्याक गरेको त्यसले लुगा सुगा सब प्याक गर्यो, हिँडिदियो त्यो। अनि मैले भने के भएछ यसलाई भने, अब बोल्नु मिल्दैन होइन। अनि म त सुतिरहेको थिएँ, त्यही भने आउने बित्तिकै ध्यान सकेपछि किन बसिरहनु होइन, सुत्ने हो 9 बजे, त्यो रुटिन नै त्यस्तो हुन्छ। सुतिरहेको थिएँ। अनि त्यो मान्छे पुरा प्याक गरेर गयो। अनि त्यसले बिन्ती गरेछ मलाई जानु छ जसरी भन्यो भने खास पठाइँदैन क्या, अनि सम्झाउँछ नै क्या। अनि बिन्ती गरेपछि त्यो गएछ, त्यसलाई अप्रुभल पनि दिएछ होइन, गुरुबाट पनि अप्रुभल पाएर त्यहाँ म्यानेजमेन्टबाट अप्रुभल पाएर हिँडेछ त्यो। हिँड्दाखेरि ठ्याक्क गेटमा पुगेपछि के भएछ भने त्यहाँ धर्मसेवक हुन्छ क्या, धर्म सर्भर भन्छ, जसले जो पनि मेडिटेसनमा गएको छ उनीहरूको सेवाको लागि बसेको हुन्छ कि उनीहरू चाहिँ गाइड गर्ने, कता केही अप्ठ्यारो परेको छ सहयोग गर्ने, त्यो नितान्त सेवाभावले क्या, जस्तो सर्भिसको लागि बसेको हुन्छ नि सेन्टरतिर।
हजुर।
त्यसरी बसेको हुन्छ, धर्म सर्भर भन्छ उनीहरूलाई धर्मसेवक नेपालीमा होइन। गेटमा पुग्दाखेरि गेटको धर्मसेवकले त्यसलाई सोधेछ क्या, तिमी किन जान ला भनेर होइन। अनि उसले भनेछ मलाई चाहिँ गाह्रो छ होइन, म यहाँ एक बस्न सक्दिनँ, दुई बस्न सक्दिनँ, तिन बस्न सक्दिनँ होइन, के भएको छ त तिमी भन नि त भन्दाखेरि मलाई भन्न पनि मिल्दैन होइन, तर मलाई एकदम गाह्रो छ भनेर चाहिँ भनेछ हो त्यसले होइन। भन न भनेर जिद गरेछ धर्मसेवकले। भन्दाखेरि चाहिँ यस्तो यस्तो भावना उत्पन्न भइरहेछ मबाट, मभित्र होइन, त्यही भएर चाहिँ म चाहिँ जान लागेको यहाँबाट। अनि उसले के भनेछ भने अब त्यहाँ चाहिँ अनित्य, यो सबै कुरा परिवर्तनशील छ भन्ने हुन्छ होइन, अनि यो भावनाहरू त क्षणिक हुन् होइन, तिमी यो क्षणिक भावनासँग त डराएर भाग्न खोजिरहेछौ होइन, जीवनमा यस्तो अप्ठ्यारो उतार चढावहरू यस्तो भावनाहरू त कति आउँछ कति आउँछ, तिमी जीवनदेखि कहाँसम्म भाग्छौ भनेर सोधेछ क्या त्यो धर्मसेवकले के उसलाई। त्यो फनक्क फर्केर आयो कि त्यो कुराले उसलाई एकदम हिट गरेछ क्या, यो भाइले भने जस्तो खतरा हिट गरेछ होइन। त्यो फनक्क फर्केर आएर फेरि ढोका ढकढक गर्छ होइन, म भन्छु के भयो, फेरि सोध्नु त मिल्दैन, बोल्नु मिल्दैन होइन। अनि मैले ढोका खोलिदिएँ, ढोका खोलेर यस्तो हेर्दा त्यो मान्छे छ क्या, म पनि छक्क परेँ कि एकदिन। फेरि त्यो बस्यो सुत्यो, बोल्नु मिल्दैन हाम्रो त्यो नखुलेसम्म होइन, व्रत नखुलेसम्म मौन व्रत। अनि त्यहाँबाट जब हाम्रो मेडिटेसन कोर्स सक्यो, कोर्स सकेपछि एक्सपिरियन्स सेयर गर्ने हुन्छ क्या एउटा सेसन। अनि त्यसले मलाई भन्यो क्या यस्तो यस्तो भएको थियो, म त त्यही भएर गएको नि, मलाई यसो भने धर्मसेवकले होइन मलाई त एकदम सोच्न बाध्य बनाइदियो मान्छेले, त्यही भएर म फनक्क फर्केर आएँ, म जीवनदेखि कसरी कतिन्जेल भाग्ने जस्तो मलाई पनि साँच्चीकै हो जस्तो लाग्यो, त्यही भएर आयो भने यो कुरा चाहिँ मलाई एकदमै सही जस्तो लाग्छ। किनभने रिहाब सेन्टरमा मैले धेरै भाइहरू देखिरहेको हुन्छु, त्यो नबुझेर क्या, बुझेर होइन बिचरा नबुझेरै आफूदेखि आफै भागिरहेछ क्या।
नबुझेर हो। हजुर।
तर कहिलेसम्म भाग्ने, कहाँसम्म भाग्ने भने क्या, किनभने हामी त जहाँ गए पनि त्यही मान्छे हो नि त, त्यो त आफूदेखि आफू कसरी भाग्ने सम्भवै छैन नि त त्यो त।
कहाँ भागिरहेको हो।
तर नबुझेर बिचरा भागिरहेछ क्या, नन यस्तो भागिरहेछ, तर यो त सम्भव छैन, मदेखि म कसरी भाग्न सक्छु, त्यो त असम्भव कुराहरू हो नि त होइन।
असम।
तर केटाहरूले यस्तो त्यो इन्फ्लुएन्समा त्यो आलो काँचो दिमाग होइन यसरी भाग्छन् कि उनीहरूलाई लाग्छ म संसारदेखि मुक्त भएँ होइन, रिहाबदेखि मुक्त भएँ, बाबाबाट मुक्त भएँ, तर थाहा छैन बिचरालाई म मदेखि भागिरहेको छु भनेर क्या। तर त्यो असम्भव कुरा हो नि त फेरि।
हो।
ल यति भन्दै अनि भाइको चाहिँ जस्तो अब तिमी त नयाँ नै छौ, बार बार दोहोऱ्याइरहे नयाँ भन्ने कुरा होइन, दिक्क नमान्नु।
हजुर
अनि अब तिम्रो यो प्रोसेसमा अब कति तिमीसँगैको साथीहरू पनि छन् त फेरि, कति तिमीसँग बसेकाहरू अझै पनि ट्रिटमेन्टमै होला होइन, तिम्रो चाहिँ उहाँहरूको लागि सल्लाह क्या, स्पेसल्ली नयाँ पिँढीलाई भन्दा पनि आफ्नै जुन सँगै बसेको साथीहरूलाई होइन, अथवा आफ्नै साथीहरूलाई पनि के सल्लाह?
हजुर हजुर। अब सल्लाह भन्दा नि दाइ मैले गरेर कुरा चाहिँ के हो भने दाइ होइन, पेसेन्स दाइ है, धैर्यता भन्ने कुरा होइन, सहनशीलता, टोलरेन्स भन्ने कुराहरू चाहिँ आफूमा राख्नुपर्ने रहेछ दाइ होइन। अनि एउटा कुरा चाहिँ दाइ, मोस्ट अफ the केसमा चाहिँ दाइ, रिल्याप्स केसमा चाहिँ के हुन्छ भने घरबाट सेन्टरै जानु दिएन होइन, के पनि टचै गर्नु दिएन भन्ने कुराहरू गर्नुहुन्छ होइन।
हो
त्यो चाहिँ अब फ्यामिलीलाई थाहा छैन नि त दाइ, डिजिज कसरी चल्छ भन्ने कुरा होइन। म को हो भन्ने कुरा त आफूलाई थाहा छ नि त दाइ, म एउटा एडिक्ट हो होइन, डिजिज होल्डर हो, कसरी चलाउँछ भन्ने कुरा आफूलाई थाहा छ नि त दाइ। अनि त्यही हो दाइ, अनि आफूले बुझेर गर्नुहोस् होइन, जे गर्नु पनि सेन्टरमा किप इन टच राख्नु सक्नुहुन्छ भने होइन, सक्नुहुन्न भने बाहिरतिर मिटिङहरू हुन्छ होइन, मिटिङ जानुहोस्, त्यही हो दाइ।
भाइले एकदम राम्रो पोइन्ट रेज गरे। म यो कुरै सोचिरहेको थिएँ कि हिजो बेलुका, जस्तो most of the relapse cases भाइले भने जस्तो ठ्याक्कै मैले के पनि पाएँ भने मान्छे सुध्रियो गयो, राम्रै गरिरहेछ होइन, तर हामी त आलो काँचो छौँ नि त, भर्खर ट्रिटमेन्टबाट आएको होइन। अनि के देखेँ भने बुवा आमाले चाहिँ अब त्यो बिचरा उनीहरूको पनि दोष होइन होइन, उनीहरूले जानेकै त्यति बुझेकै त्यति।
छैन।
अनि म सेन्टर जान्छु भन्यो भने अब हेर्ने त्यही सेन्टरबाट सुध्रेर आएको होइन छोरो, ठिक भइरहेछ, बाबा बिग्रिया मान्छे बन्ने ठाउँ किन जानु पर्यो त, सोच यहाँ हेर्नुहोस् है फेरि, अब छोरा त्यहीँबाट सुध्रेर आएको होइन, एउटा सोच त्यहाँ हुँदो रहेछ। अर्को अनि मेरो मिटिङ छ भन्यो भने क्या हाम्रो बुवा आमाले कसरी बुझ्ने, रियाबबाट फर्के एक महिना भएन यसको ठुलो कुरो हेर मिटिङ जाने अरे ल, हामीलाई थाहा छैन मिटिङ कस्तो हुन्छ, मिटिङ जानु पऱ्यो अरे ल, के मिटिङ, तैँले के काम गरेको छ, के नापिस् तैँले, कत्रो ठुलो के चाहिँ अचिभमेन्ट गरे हो र, यसरी बुझिदिँदो रहेछ क्या।
त्यस्तो
त्यो कुरो चाहिँ गलत हो नि त होइन, किनभने त्यो मान्छेलाई सङ्घमा कनेक्ट भइराख्नु त त्यत्तिकै जरुरी छ नि त होइन। यो भनेको फेलोसिप भनेको त हाम्रो त सङ्घ हो नि त होइन।
हो,
त्यहाँ रहिरहेन उसले त्यही बानीहरूको विकास गर्न सक्छ, त्यही अभ्यासहरूको अलिकति घरतिर बसेर अलिकति कुराहरू बिर्से पनि उसलाई रिमाइन्डर भइरहन्छ नि त। त्यही भेटिरहेपछि दाईहरूले पनि सम्झाइरहन्छ, रियाको दाईहरूले पनि होइन भाइ यसरी हिँड्नुपर्छ, अगाडि यसरी बढ्नुपर्छ होइन। मिटिङमा जाँदा पनि अब मिटिङमा विभिन्न टपिकमा कुराहरू हुन्छ, अनि त्यो मान्छेलाई त एकदम अलर्ट भइरहन्छ, ऊ त्यही अभ्यासमा लागिरहन्छ, त्यही बाटो हिँडिरहन्छ, अनि केही समयपछि त ऊ रिमाइन्डर बिना पनि आफै रिमाइन्डर भएर पनि अगाडि बढ्न सक्छ नि त।
अगाडि बढ्नु।
मैले त्यो भेटेँ कि बुवा आमालाई गलत भन्न चाहेको होइन, उनीहरूको बुझाइ नै हाम्रो अब कम्युनिटी त्यही प्रकारको छ होइन, उनीहरूको पनि फेरि त्यो सबै चेतनाको अवस्थाहरू त्यस्तै प्रकारको छ होइन। मैले त्यो पनि पाएँ कि कतिले चाहिँ मिटिङ जाने ठुलो त मिटिङ जाने भइस् होइन, अथवा भेट्न जान्छ भन्दाखेरि सेन्टर किन जानु पऱ्यो, तँ त सुध्रेको मान्छे बिग्रेको मान्छे हो जाने।
यो कुरामा मैले हल्का जोड्न चाहेँ दाइ होइन।
जोडौँ जोडौँ।
यस्तो हुन्छ कि आफ्नो गार्जेनले चाहिँ त बिग्रिन्जेल पो मैले तँलाई पठाएको हो त, अब त सुध्रिसक्यो किन जान्छस् त्यहाँ, त्यहाँनिर यस्तो यस्तो किसिमको मान्छेहरू हुन्छ होइन, त फेरि बिग्रिन सक्छस्, यसरी नै बोल्छ कि।
हो
त्यो भनेको नलेजको रिह्याब त उनीहरू बसेको होइन नि त, हामी बसेको हो।
हो
ट्रिटमेन्ट हामीले बुझेको छ, उनीहरूले बुझेको छैन।
हो
उनीहरूले हामीले चाहिँ त्यहाँनिर कन्भिन्स गर्न चाहिँ जरुरी छ।
एकदम
र हामीले ट्रिटमेन्ट पछि पनि मेन कुरा के गर्छौँ त भन्दाखेरि जो ट्रिटमेन्टमा बसिसकेर गएको मान्छेलाई पहिलो कुरा चाहिँ प्रायोरिटी चाहिँ अभिभावकलाई राख्छौँ कि उहाँको विगतलाई चाहिँ नखोटाउनु होला, जे हुनु थियो भइसक्यो, बगेको खोला र बितेको समयलाई तपाईँले होस् या चाहे मैले होस् फर्काउन सक्दिनँ, अब आउने दिनहरूलाई चाहिँ राम्रो बनाउने प्रयास गर्ने हो।
हो
र उसको चाहिँ नि ट्रिटमेन्ट गरिसकेपछि ऊ घर गइसकेपछि विगतको कुरालाई लिएर उसलाई फ्युचरमा केही गर्न नसकेकै कुराहरूले फ्रस्ट्रेट भइरहेको हुन्छ। तपाईँहरू त्यो कुरा गरेर फेरि झन् फ्रस्ट्रेट बनाउने काम नगर्नु होला।
हो
अनि र घर गइसकेपछि विकली टाइम मिलेको बेलामा पर विकली एकचोटि अथवा टाइम म्यानेज हुने बित्तिकै अरू एउटा ब्याड सर्कलमा लाग्न सक्छ, त्योभन्दा बेटर रिह्याबमा होइन किप इन टचको लागि पठाउनुहोस्, ऊ चाहिँ अलि स्ट्रङ हुन्छ, रिक्लिक हुन्छ उसलाई त्यहाँ आएपछि भन्ने कुराहरू सम्झाएर पठाउँछौँ।
हो हो
परिवारले पनि अगाडि त ल ल हुन्छ हुन्छ भन्छ, तर कतिपय परिवारले अनि घर गएपछि छोरालाई अर्कै टाइपले सम्झाइदिँदो रहेछ क्या होइन, नबिग्रिन्जेल पो हो त, अब त सुध्रिसक्यो किन जानुपर्ने, अब तपाईँले भने जस्तै अब कहाँको चाहिँ नि मिटिङ हो, कहाँको अब चाहिँ नि होइन, अब के हो सर भइसकिस् क्या हो यताउति टाइपको उनीहरूकै वेबाट दिने हुन्छ नि, अलि त्यसरी चाहिँ झन् प्रोग्राम ल्याक बनाइदिन्छ कि।
बिर्सिदिन्छ। हो उनीहरू आफै चाहिँ हो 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 त्यस्तो हुन्छ।
अनि फेरि उसलाई आज भोलि गर्दै होइन त्यो साथीसँग अर्को साथी सङ्गतको चाहिँ समूहमा चाहिँ उसलाई चाहिँ जान बाध्य हुन्छ।
हो झन् त्यतातिर धकेलिनु हो।
अनि घर परिवारले पनि त्यही किसिमको चाहिँ माहौल क्रिएट गरिदिन्छ कि यो।
त्यही त्यो चाहिँ मैले एकदम देखेँ। तिम्रो अस्ति मात्र एउटा केस भएको थियो, के भएको थियो भने त्यहाँ एउटा रियाबको लागि एउटा सामान किन्नुपर्ने थियो होइन। मैले सामान किन्दाखेरि कहाँको लागि भाइ भनेर मलाई सोध्यो कि, मैले भने रियाबको लागि भने। अब दृष्टि कस्तो छ समाजको भन्ने कुरा मात्र कि होइन, बिग्रेको मान्छे मात्र रियाब जानुपर्छ भन्ने कुरा आयो नि त होइन। रियाबको लागि भन्दाखेरि के भन्यो भने त्यो मान्छेले मलाई अब त्यो साह्रो कुरा खुलाउन चाहिनँ होइन, के भन्नुभयो भने उहाँले रियाब नबनाउनु भाइ, होस्टेल भन्ने क्या, रियाब भन्यो भने नराम्रो बुझ्छ मान्छेले, नराम्रो मान्छेहरूको लागि हो त्यो, यस्तो बुझाइदियो कि।
हो, समाज त्यही त जति पनि हाम्रो सुधार्ने भूमिका छ, समाज र राज्यको पनि त्यति नै ठुलो भूमिका छ कि समाज हो त्यो कुरा।
हो राज्यले एजुकेट गराउन सक्नु पऱ्यो कि यो एकदमै।
समाजले चाहिँ नि हेर्ने नजर बदल्यो भने ड्रगमा लागेको मान्छेले पनि नयाँ जीवन अवश्य पाउँछ। र त्यो समाजको हेर्ने नजर परिवर्तन गर्नको लागि राज्यले चाहिँ के गर्नु जरुरी छ कि हामीले चाहिँ त्यसरी चाहिँ एउटा भन्छौँ।
हो
त्यो भएर कहिलेकाहीँ हामीले वडामा, कहिलेकाहीँ नगरपालिकामा अवेरनेस प्रोग्रामहरू गरिराखेको हुन्छौँ हाम्रो वेबाट त, तर कतिपय मान्छेले एटेन्ड मात्र गरिदिने हो कि त्यही कुरालाई लिएर बाहिर चाहिँ नि होइन, त्यो कुराहरूलाई चाहिँ बाहिर यसो आफूले मेसेज क्यारी गर्नुपर्ने हुन्छ नि त एउटा देशको नागरिक भइसकेपछि त। अब कस्तो छ भने हाम्रो चाहिँ मेरो छोरा लागेको छैन ड्रगमा, मलाई के मतलब होइन, अरूको फलानुको ढिस्कानुको त त्यो होइन नि त। हामी सबै नेपालको होइन, हामी चाहिँ एउटा नागरिक हो, हामीले चाहिँ निस्वार्थ भावनाले सबैलाई चाहिँ मद्दत गर्नुपर्छ होइन।
हो हो
मेरो छोरा आज लागेको छैन, भोलि लाग्न सक्छ है त होइन। ल मेरो छोरा लागेको छैन ठिक छ, अरूको छोरालाई लाग्न दिनु पनि त भएन नि। मैले मेरो असल नागरिकको दायित्व त निभाउनु पऱ्यो नि त, त्यो किसिमले पनि सोच्नु पऱ्यो नि।
हो पर्यो। हो
त्यस किसिमको थट्सहरू हुन त अब यो कुराहरू चाहिँ कहिलेकाहीँ होइन अलिकति गर्दा गर्दा चाहिँ अलिकति वाक्क जस्तो नि हुन्छ। फेरि यही कुराहरू हो, राम्रै नराम्रो कुराहरू भए त मान्छेले छिटो टिप्छ, राम्रै कुराहरूलाई चाहिँ अलिकति टाइम लाग्छ।
हो हो हो
त्यो अघि भाइले भने जस्तो प्यासन लेभल होइन चाहिन्छ, धैर्यता।
हो। त्यो अब तिम्रो के भन्छ, हामीले आफ्नो सन्तान बिग्रियो बिग्रेन भन्दा पनि हाम्रो होल एजेन्डा भनेको त कसरी असल समाज निर्माण गर्न सक्छौँ भन्ने हो नि त होइन। आज मेरो बिग्रेला, भोलि तिम्रो बिग्रेला, पर्सि अरू कसैको बिग्रेला, कसै न कसैको बिग्रिन्छ र एउटा असल समाज निर्माण हुनमा त बाधा त भइरहेको हुन्छ नि त। त्यसरी चाहिँ बुझ्यो भने राम्रो हो नि त होइन। मान्छेले चाहिँ अब मेरो सरको दुखाइ हो र भने तिम्रो सरको टाउको, तिम्रो टाउको दुखाइ मसँग किन थोपार्छ यार भन्ने तरिकाले बुझिदिने हो।
मलाई के सरोकार भन्ने हुन्छ।
त्यो भएर आजको अब हाम्रो एउटा नौलो प्रयास थियो, तिनजना बसेर होइन, नयाँ भाइको र अनुभवहरूलाई पनि बुझ्ने र भाइको सर्भिसमा लागिरहेको अनुभवहरू होइन, सबै कुराहरू जीवन कसरी चलिरहेछ भन्ने कुराहरू थियो र हाम्रो तिता मिठा कुराहरू अनुभवहरू चाहिँ बाँड्ने प्रयास गऱ्यौँ, खोल्ने प्रयास गऱ्यौँ। आशा गरौँ समाजलाई यसले केही न केही रूपमा सहयोग पुग्ने नै छ। यति भन्दै आजको हाम्रो कार्यक्रम चाहिँ ऱ्यापअप गरौँ होइन। र म डी घिसिङ तामाङ पनि बिदा चाहन्छु। Say no to drugs, yes to life. Jay Nepal.